साथीहरूलाई स्वागत छ प्रोग्राममा। हाम्रो यो अकाउन्टिङ एन्ड ट्याक्सेसन ट्रेनिङको डे 1 मा छौँ हामी र आजको हाम्रो क्लास भनेको डेमो क्लास रहेको छ। डेमो क्लासमा हामीले हाम्रो यो ओभरअल कोर्स ड्युरेसनमा के के कुराहरू पढ्छौँ, के के कुराहरू कभर गर्छौँ, के के कुराहरू कहाँ कहाँ काम लाग्छ, तपाईँले यो अकाउन्टिङ एन्ड ट्याक्सेसन ट्रेनिङ दिइसकेपछि कुन लेभल अफ नलेज अक्वायर गर्नुहुन्छ, थ्योरिटिकल नलेज मात्र हुन्छ कि वर्किङ लेभल नलेज हुन्छ कि एक्सपर्ट लेभल नलेज हुन्छ त, हैन, त्यो विषयमा कुरा गर्छौँ। सो आजको क्लास एकदमै इन्ट्रेस्टिङ हुन्छ गाइस। अहिले म सुरु गर्छु। तपाईँहरूले मसँग इन्टरेक्टिभ भएर पार्टिसिपेसन देखाउनु होला है। इन्टरेक्टिभ हुनुभयो भने केही कुराहरू नयाँ पनि आउँछन् हैन। तपाईँहरूको क्वेरिजहरू आयो भने मलाई पनि रमाइलो हुन्छ कि क्लास गर्न। तपाईँहरूले अलिकति पार्टिसिपेटिभ भइदिनु होला है त क्लासमा। तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ? मेरो आवाज सुनिराख्नु भएको छ तपाईँहरूले?
नमस्कार सर, नमस्कार, सुनिरहेको छु सर।
सुनिरहेको छ है?
हजुर।
ओके, ल मैले सुरु गरेँ है त।
हुन्छ सर, हुन्छ।
ओके, ल मैले सुरु गरेँ। आज हामी डे 1 मा छौँ। डे 1 हाम्रो डेमो क्लास हो अकाउन्टिङ एन्ड ट्याक्सेसन ट्रेनिङको। हाम्रो कोर्स कन्टेन्ट रहेको छ accounting, tax, VAT, Excel, Tally हो। अकाउन्टिङमा हामीले चाहिँ के पढ्छौँ भने अकाउन्टिङमा हामी अलिकति थोरै टाइम दिन्छौँ है। जर्नल एन्ट्रीदेखि कुरा सुरु गर्छौँ र यसलाई ब्यालेन्स सिटसम्म लान्छौँ हैन। सो भोलिको दिनमा जब ट्याली सुरु हुन्छ, भनौँ न यो जर्नल एन्ट्री, यो हाम्रो अकाउन्टिङको पार्ट 2 दिनमा सक्यो भने भोलिको दिनमा जब हाम्रो ट्याली सुरु हुन्छ, त्यो ट्यालीमा तपाईँहरूले विभिन्न कुराहरू सिक्नुहुन्छ सिक्नलाई, तर ट्यालीले भित्रको वर्किङ कसरी गर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ कि जर्नल एन्ट्रीदेखि ब्यालेन्स सिटसम्म गयो भने ए यो जर्नल एन्ट्री हान्दाखेरि यसरी लेजरमा जाँदो रहेछ, लेजरबाट यसरी ट्रायल ब्यालेन्समा जाँदो रहेछ, ट्रायल ब्यालेन्सबाट यसरी चाहिँ ब्यालेन्स सिटमा जाँदो रहेछ भनेर तपाईँहरूलाई नलेज हुन्छ त्यो कुराको है। यो हाम्रो अकाउन्टिङ एन्ड ट्याक्सेसन ट्रेनिङमा सो फर्स्ट कन्टेन्ट यो रहेको छ र सेकेन्ड कन्टेन्ट हाम्रो रहेको छ अकाउन्टिङ पछि ट्याली। ट्याली है, ट्यालीमा तपाईँले सबै खालको एन्ट्रीहरू गर्न सिक्नुहुन्छ, सबै खालको एन्ट्रीहरू, डाटा एन्ट्रीहरू गर्न सिक्नुहुन्छ। हरेक खालको ट्रान्जेक्सन्सहरूलाई ट्यालीमा कसरी एन्ट्री गर्ने हैन, जस्तो तपाईँको पर्चेज होला, सेल्स होला, एकदमै नर्मल हो नि त यो हैन, कन्ट्रा एन्ट्री भन्छ त्यो होला हैन, कन्ट्रा एन्ट्री होला हैन, त्यसै गरी पर्चेस रिटर्न होला, सेल्स रिटर्न होला हैन, त्यसमा भ्याटको कुराहरू आउँछ, टिडिएसको कुराहरू आउँछ हैन। यो सबै कुराहरूको एन्ट्री कसरी गर्ने भनेर तपाईँहरूले सिक्नुहुन्छ है। त्यसपछि हाम्रो यो ट्यालीमा हाम्रो लगभग लाग्छ अराउन्ड 10 डेज जति है त, अराउन्ड 10 डेज लाग्छ। अब जर्नल एन्ट्री भनेको सबैले जानेकै हुन्छन्, प्राय सामान्य जर्नल एन्ट्री सबैले जानेकै हुन्छन्, त्यही पनि एउटा खालको रिभिजन गर्नुपर्छ है हामीले सुरु गर्नुभन्दा पहिला भनेर यो कुरा राखियो। तर ट्याली चाहिँ किनभने कोर्सको मेन कन्टेन्ट मध्येको एउटा ट्याली पनि हो, त्यही भएर ट्यालीलाई मजाले टाइम दिन्छ हामी है त। सो त्यसपछि हाम्रो रहेको छ भ्याट। भ्याटमा हामीले भ्याट बुक कसरी बनाउने, भ्याट बुक अर्थात् पर्चेस बुक र सेल्स बुक, पर्चेज रजिस्टर अथवा सेल्स रजिस्टर पनि भन्छ है। त्यसै गरी भ्याट रिटर्न है, भ्याट रिटर्न भनेको मास्केबारी भन्छौँ नि हामी, भ्याट रिटर्न कसरी भर्ने त्यो तपाईँले भर्न नै सिक्नुहुन्छ। सो यो कुरा तपाईँले सिक्नुहुन्छ। भ्याटमा यति सिक्नु भनेको इनफ हो है त। भ्याट बुक बनाउन सिक्नुहुन्छ, भ्याट रिटर्न एन्ट्री भर्न सिक्नुहुन्छ। सो भ्याटमा यति सिक्नु भनेको इनफ हो तपाईँहरूको लागि। तपाईँहरूको लागि एज इन त्यो भ्याटमा यति नै कुरा हुन्छ, ठिक छ। सो त्यसपछि कुरा गरौँ हामीले ट्याक्सको। ट्याक्समा कन्टेन्ट युज छ अलिकति है, यसलाई हामीले 2 to 3 डेजसम्म लान्छौँ, ठिक छ। सो ट्याक्समा अलिकति कुराहरू धेरै छ। ट्याक्समा हामीले के पढ्छौँ भने D1 भनेको के हो र कसले भर्छ, के हो र कसले भर्छ है। जस्तो D1 D1 भनेको के हो, कसले भर्छ भन्ने कुरा। जस्तो तपाईँको विभिन्न खालका करदाताहरू हुन्छन्, विभिन्न खालका ट्याक्स पेयरहरू हुन्छन्। विभिन्न खालका ट्याक्स पेयर्स भन्नाले तपाईँको ट्याक्स एक्ट 2058 ले आफै क्लासिफाई गर्दैछ, यति यति कारोबार गर्ने ट्याक्स पेयरले यस्तो यस्तो खालको विवरण भर्नुपर्छ, यति यति भर्ने खाल, यति यति ट्रान्जेक्सन हुनेले यस्तो विवरण भर्नुपर्छ भनेर भनिदिएको छ। सो कस्तो खालको भन्दाखेरि एउटा हुन्छ फर्म भन्ने कुरा होइन, फर्महरू वडामा दर्ता भएको जुन फर्महरू हुन्छ त्यसलाई फर्म भन्छौँ हामी, जस्तो प्रोप्राइटरसिपहरूलाई फर्म भन्छौँ। अर्को तपाईँको कम्पनी हुन्छ, कम्पनी जसलाई हामी प्राली भन्छौँ, प्राइभेट लिमिटेड पनि भन्छौँ। यो ओसिआर अफिस अफ कम्पनी रजिस्ट्रारमा दर्ता भएको हुन्छ है। यसरी दर्ता हुने कुराहरू पनि हामी तपाईँलाई यो डिटेलमै भन्छु यो कुरा मैले। सो अब यसमा पनि तपाईँले कस्तो टर्नओभर, जस्तो 0 देखि 30 लाखसम्मको कारोबार गर्यो भने तपाईँले D1 भर्नुपर्ने हुन्छ। 30 लाखदेखि 1 CR सम्मको कारोबार गर्यो भने D2 भर्नुपर्ने हुन्छ र एबोभ 1 CR गर्यो भने तपाईँले D3 भर्नुपर्ने हुन्छ। यसलाई हामी विस्तृत रूपमा पढ्छौँ है, एकदमै जान्नुपर्ने कुरा हो। र भ्याटको कुरामा एउटा कुरा चाहिँ के हुन्छ भने भ्याट रजिस्ट्रेसन, कस्तो कस्तो कारोबारीहरूले भ्याट दर्ता गर्नै पर्ने हुन्छ, त्यसको थ्रेसोल्ड हुन्छ। थ्रेसोल्ड भन्नाले उनीहरूको ट्रान्ज्याक्सन लिमिट हुन्छ, यति ट्रान्ज्याक्सन लिमिट कट्यो भने भ्याटमा दर्ता हुनुपर्छ है भन्ने हुन्छ। जस्तो फर इक्जाम्पल कुनै कारोबारीले, मैले त्यो यो भ्याटको टपिकलाई फेरि उठाएँ है, यसलाई फेरि कन्टिन्यू गर्छु। जस्तो भ्याट रजिस्ट्रेसनको कुरा गरौँ न, भ्याट रजिस्ट्रेसनमा कस्तो कस्तो कारोबारीहरूले कम्पलसरी भ्याटमा रजिस्टर हुनुपर्छ त भन्ने कुरा गर्दाखेरि यदि सर्भिस बिजनेस हो भने, सर्भिस बिजनेस भनेको कस्तो कस्तो त भन्दाखेरि जसले सर्भिस प्रोभाइड गर्छ, जस्तो ट्रेनिङ सेन्टरहरू, त्यसै गरी कन्सल्टेन्सीहरू होइन। तपाईँ भन्नुहोस्, अब तपाईँहरू भन्नुहोस् त, सर्भिस कम्पनी भनेर हामी कस्तो कस्तो कम्पनीलाई चिन्न सक्छौँ भनौँ त। बालकृष्ण सर तपाईँले भन्नुहोस्, यता सृजन केसीजी तपाईँले भन्नुहोस्, भूमिकाजी हजुरले भन्नुहोस्, विवेकजी, सबैजना पार्टिसिपेट हुनु होला है। कस्तो कस्तो खालको कम्पनीहरूलाई सर्भिस बिजनेस भनिन्छ?
गुड्ससँग अनरिलेटेड चाहिँ
ल
गुड्स, फिजिकल गुड्स नै दिने अर्गनाइजेसन्सहरू बाहेक चाहिँ ब्याङ्कलाई सर्भिस भन्न सकियो।
तपाईँले त त्यो डेफिनेसनलाई एकदमै सटिक बनाइदिनु भयो। मैले एक्जाम्पलहरू खोजिरहेको हो, लिउन बाटोमा हिँड्दै गर्दाखेरि हामी देख्छौँ नि।
जस्तो ट्रान्सपोर्टेसन सर्भिसेसहरू, जस्तो अब मुभी सिनेमा हलहरूमा मुभी हेर्दा देखाउने त्यो सर्भिस भयो, त्यसलाई पनि भन्नु मिल्यो होइन।
ओके, हो, good, very good.
अब त्यसै गरी अब सामानहरू चाहिँ ओसार पोसार गरिदिन्छ कसैले, त्यो पनि भइहाल्यो। अब हस्पिटलमा पनि अब जस्तो बेडहरू राख्दा हुन्छ नि त, अब पेसेन्टहरूलाई, त्यो पनि एउटा सर्भिस भयो।
ओके okay, good, very good, very good.
त्यस्तै।
तपाईँले भने एकदम ठिक हो है। ल यस्तो गरौँ न त, मैले चाहिँ यो एक्जाम्पल खोजेको यहाँनिर होइन, जस्तो सर्भिस बिजनेसले कति कट्यो भन्ने चाहिँ भ्याटमा रजिस्टर हुनु पर्यो भन्दाखेरि सर्भिस बिजनेसको कारोबार कुनै पनि 12 महिनामा भन्छ कि ट्याक्स एक्टले के भन्छ भने कुनै पनि 12 महिनामा सर्भिस ओरिएन्टेड बिजनेसको कारोबार, कारोबार भन्नाले पर्चेस अथवा सेल्स which ever is higher, जुन बढी छ त्यसैलाई कारोबार भन्ने शब्दले समेट्छ है। कारोबार भनेको सेल्स पर्चेस दुवै हो नि त, तर हामीले 30 लाखभन्दा बढी कारोबार गर्ने सर्भिस कम्पनीलाई भ्याटमा दर्ता गर्नै पर्छ भनेर भन्दै भन्दै गर्दाखेरि कारोबार भनेको के त, मेरो सेल्स त 25 लाखको मात्र छ भनेर भन्यो भने कसैले, ए बाबा तपाईँको पर्चेस 30 लाखभन्दा बढी भएको होला नि त, त्यही भएर तपाईँ कम्पलसरी भ्याट रजिस्ट्रेसनमा पर्नुभयो भन्ने कुरा आयो कि, कुरा बुझ्नुभयो? सो सर्भिस बिजनेसहरूले 30 लाखभन्दा बढीको कारोबार गर्छ भने उनीहरूले भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। कुनै पनि 12 महिनाभित्र 30 लाख कट्यो भने भ्याटमा दर्ता हुनुपर्ने हुन्छ भनेर भन्यो। कुनै पनि 12 महिना भनेर कुरा गर्दै गर्दाखेरि यो कस्तो हुन्छ भने, जस्तो म आज यहाँ छु, भने लास्टको 12 महिना हेर्छु कि, आज यहाँ छु भने ठ्याक्क लास्टको 12 महिना हेर्छु कि कहाँसम्म पुग्छ, यहाँ छु भने ठ्याक्क लास्टको 12 महिना हेर्छु कि। त्यसरी 12 महिना हेरेर हामीले भ्याट दर्ता गर्नुपर्छ। यो कस्तो कम्पनीको लागि भने एउटा कम्पनी छ, कुनै फर्म छ, सर्भिसको काम गर्छ, ट्रेनिङको इन्स्टिट्युट छ, उनीहरूले कारोबार गर्दैछन्, सुरुमा प्यानमा दर्ता गरे र पछि यसो हेर्दै गर्दाखेरि ओहो हाम्रो त 30 लाख कट्छ क्या हो जस्तो लाग्यो उनीहरूलाई। कुनै एउटा महिनाको अन्तिममा आएर अथवा कुनै एउटा डेटमा आएर उनीहरूले आफ्नो पुरानो सेल्स अथवा पर्चेज हेरे। सर्भिस कम्पनीमा त्यस्तो धेरै पर्चेज त केही पनि हुँदैन, तर त्यो कारणले सेल्स हेरे उनीहरूले। सेल्स हेरिसकेपछि के हुन्छ त भन्दाखेरि उनीहरूले लास्ट 12 महिनाको सेल्स हेर्छन्, ए कट्छ कि क्या हो भन्ने जस्तो लाग्यो भने दर्ता गर्छन्। या कटिसकेको अवस्था छ भने 3 महिनाभित्र दर्ता गरिसक्नुपर्ने हुन्छ, होइन भने विभिन्न खालको फाइनहरू लाग्छ। त्यो कुरा गरौँला हामी डिटेलमा कुरा गर्दाखेरि है। सो सर्भिस बिजनेसको कन्टेक्समा यो कुरा भयो। अब कुरा गरौँ ट्रेडिङ बिजनेसको बारेमा। ट्रेडिङ बिजनेस भने कस्तो हो त? पार्टिसिपेट गर्नु होला है तपाईँले प्लिज। मैले गल्ती गर्ने मान्छे मलाई फरक पर्दैन, तर ट्राई नै नगर्ने भएपछि अलिक मजा आउँदैन। तपाईँहरूले सिक्ने कुरा हो होइन, ट्राई गर्नुहोस्। अनलाइनमा कसैले केही फरक पर्दैन, कसैले जज गर्दैन, कसैले जज गर्न मौका पाउँदैन, बिन्दास ट्राई गर्नुहोस् है। ट्रेडिङ बिजनेस भनेको कस्तो हो ल, कसैबाट एन्सर सुन्न पाउन?
सामान आफैले म्यानुफ्याक्चर नगरिकन कुनै एउटा भेन्डरबाट सामान किनेर चाहिँ त्यसलाई चाहिँ फर्दर कन्ज्युमरहरू अथवा अर्को पार्टीलाई चाहिँ बेच्ने अर्गनाइजेसन अथवा बिजनेसहरू।
Okay, very good. अरू साथीहरू पनि भन्नुहोस् न ल, कसैले एक्जाम्पल भन्नुहोस् मलाई। सृजनजी एकछिन है, अरूलाई भन्न दिनुहोस् त। ल साथीहरू तपाईँहरूले मलाई भन्नुहोस् त, एक्जाम्पलहरू भन्नुहोस् त कसैले। विवेकजी, विक्की, पूजा, भूमिका, जनक, सन्तोष, प्रशान्त, जयकिशोर, श्रद्धा, सृजना, सवित्रा।
जस्तै किराना पसलहरू पनि ट्रेडिङ बिजनेस नै हो नि त। सामानहरू किनेर ल्याउने अनि बेच्ने, म्यानुफ्याक्चर गर्दैन।
ओके, सो ठिक छ, कुरा त्यही हो है।
ट्रेनिङ बिजनेस भन्नाले जस्तै ट्रेनिङ दिने संस्थाहरू पनि हुन्छ नि सर, त्यस्तो बिजनेसलाई बुझिन्छ।
ट्रेडिङ बिजनेस भन्नाले ट्रेनिङ दिने संस्थाहरूलाई भन्छ अरे।
त्यस्तोमा भन्नु खोजेँ अब ट्रेनिङ भनेको कस्तो, जस्तै त्यहाँ पनि कारोबार भइरहेको हुन्छ।
एकछिन ल साथीहरू, आफ्नो आफ्नो माइक अफ गर्नु होला, बोल्दाखेरि मात्र खोलिदिनुहोस् ल, अलिकति डिस्टर्ब आयो कि साउन्ड, त्यही भएर। ल यहाँनिर इन्ट्रेस्टिङ कुरा आयो नि त, ट्रेडिङ बिजनेस भन्नाले के भन्छ, ट्रेडिङ बिजनेस भन्नाले ट्रेनिङ दिने संस्थाहरूलाई भन्छ भन्ने कुरा आयो यार, यो त यस्तो अचम्मको कुरा आयो। त्यस्तो होइन, ट्रेडिङ बिजनेस भनेको गुड्स रिलेटेड कारोबार गर्ने, प्रोडक्ट्स रिलेटेड कारोबार गर्ने। प्रोडक्ट्स भन्दाखेरि सर्भिसमा पनि हाम्रो प्रोडक्ट यो यो छ भन्छ भन्नलाई होइन, गुड्स भनौँ न। गुड्स भनेको सामान खरिद गर्ने र सामान नै बिक्री गर्ने, सामान नै बिक्री गर्ने, पर्चेज सेल्स गर्ने। यस्तो कम्पनीहरूलाई, फर्महरूलाई ट्रेडिङ बिजनेस भन्छ। ओके, ट्रेडिङ बिजनेसको केसमा चाहिँ के हुन्छ भने 50 लाखको थ्रेसहोल्ड हुन्छ। भन्नुको अर्थ पर्चेज अथवा सेल्स कुनै एउटा 50 लाखभन्दा बढी नाग्यो भने भ्याटमा दर्ता गर्नुपर्छ। यसको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ अभियसली क्लासमा। आज डेमो क्लास हो र म तपाईँहरूलाई भन्दैछु हामी के के समेट्छौँ भनेर है। सो हामीले बुझ्यौँ नि होइन। र अर्को एउटा खालको बिजनेस हुन्छ जुन चाहिँ मिक्स्ड बिजनेस भन्छौँ हामी, मिक्स्ड बिजनेस। ल मिक्स्ड बिजनेसको एक्जाम्पलहरू दिनुहोस् मलाई कसैले, मिक्स्ड बिजनेसको एक्जाम्पल दिनुहोस्। मिक्स्ड बिजनेसमा के हुन्छ थाहा छ? एउटा चाहिँ
It provides both goods and services, I guess.
ट्रेडिङ प्लस सर्भिस हुन्छ यसमा, जस्तो
यसलाई सिनेमा हल नै मान्न मिल्दैन, किनभने त्यसले पपकर्न पनि बेचिरहेको हुन्छ, सर्भिस पनि दिइरहेको हुन्छ मुभीको।
मान्न मिल्यो, सिनेमा हल मान्न मिल्यो, हस्पिटालिटी बिजनेस, हस्पिटालिटीमा तपाईँलाई बस्ने सुविधा पनि दिन्छ, रुमहरू दिन्छ होइन, र खानाहरू पनि दिन्छ। त्यसै गरी सलुन, केटाहरूको सलुनमा चाहिँ कपाल काटेर पठाइन्छ, केटीहरूको सलुनमा चाहिँ सामान बेच्छ भने त्यो सलुन पनि ट्रेडिङ प्लस सर्भिस भयो है, त्यो चाहिँ मिक्स्ड बिजनेस भयो। यस्तो केसको लागि, यस्तो खालको बिजनेसहरूको लागि चाहिँ तपाईँहरूको 30 लाखकै कारोबार भन्छ। फेरि पर्चेज अथवा सेल्स जुन सुकै भए पनि 30 लाखभन्दा क्रस भयो भने तपाईँ भ्याटमा दर्ता गर्नुपर्ने ट्याक्स पेयरमा पर्नुभयो, ठिक छ। सो अहिलेसम्म हामीले के के कुरा गऱ्यौँ त भन्दाखेरि अकाउन्टिङको कुरा गऱ्यौँ, के के कुरा पढाइ हुन्छ भनेर। त्यसपछि हामीले ट्यालीको कुरा गऱ्यौँ, त्यसपछि हामीले भ्याटको कुरा गऱ्यौँ। भ्याट एकदमै इन्ट्रेस्टिङ छ, भ्याट र ट्याक्स त मेरो फेभरेट हो होइन। अब अकाउन्टिङ सामान्य नै हुन्छ, भ्याट र ट्याक्स चाहिँ मेरो एकदमै फेभरेट हो, किनभने यसमा मैले काम गरेर आउँछु, प्र्याक्टिकल सिनारीमा पनि एकदमै धेरै कुराहरू देख्न पाइया हुन्छ। त्यो भन्दै गर्दाखेरि कतिपय साथीहरू अचम्म पर्छन्, मजा आउँछ आफूलाई, ठिक छ। सो त्यो कुराहरू भयो भ्याटको है। अब हामी ट्याक्समा आउँ। ट्याक्समा आउँदै गर्दाखेरि मैले के भनेको थिएँ, कस्तो कस्तो पार्टीहरूले D1 भर्ने, कस्तो कस्तो पार्टीहरूले D2 भर्ने, कस्तो कस्तो पार्टीहरूले D3 भर्ने, ठिक छ। यसमा के छ भने अप टु 30 लाखको कारोबार हुने पार्टीहरूले D1 भर्छ, 30 लाखदेखि 1 CR सम्मको कारोबार गर्ने पार्टीहरूले, ट्याक्स पेयरहरूले D2 भर्छ, 1 CR भन्दा एबोभ कारोबार गर्ने ट्याक्स पेयरहरूले D3 भर्छ, ठिक छ। र यो D1, D2, D3 कसरी भर्ने भन्ने विषयमा हामी तपाईँहरूलाई सिकाउँछौँ, भरेरै सिकाउँछौँ अभियसली है। यो कुराहरू ट्याक्समा सिक्न पाइन्छ। ट्याक्समा अरू के पनि सिक्न पाइन्छ भने टिडिएसको कुरा आउँछ नि, तपाईँले सुन्नुभयो होला टिडिएस, स्यालेरी टिडिएस भन्छौँ हामी होइन, अनि अरू विभिन्न टिडिएसहरू हुन्छ। त्यो टिडिएसहरू काटेर कसरी काट्ने पहिलो कुरा, त्यसपछि काटेर कहाँ बुझाउने होइन, कति पर्सेन्टेज काट्ने अनि होइन कति पर्सेन्टेज काट्ने अनि पेमेन्ट कहाँ गर्ने, पेमेन्ट गरिसकेपछि इटिडिएस गर्नुपर्ने हुन्छ। तपाईँले इटिडिएस गरिसकेपछि
D2 D3 के हो?
हजुर
D1 D2 D3 के हो?
ओके, D1 D2 D3 भनेको चाहिँ ट्याक्स रिटर्नको टाइप हो, ट्याक्स रिटर्नको टाइप हो है। ल बुझियो नि होइन। ल यहाँनिर यो मैले भन्न छुटाएको थिएँ है, यो तपाईँले सोधेर राम्रो गर्नु। D1 D2 D3 त भन्दै गरेँ, तर त्यो भने के हो भनेर भन्न भुलेको थिएँ। ओके ल अहिले बुझ्यो नि होइन, ट्याक्स रिटर्नको टाइप हो, जुन हामीले कर विवरण भर्छौँ त्यसको टाइप हो। अब यीमध्ये कसले कस्तो खालको विवरण भर्ने त भन्ने कुरा हामीले यो गऱ्यौँ होइन। यसमा ट्याक्सको कुरा आयो, ट्याक्सको कुरा त्यो भयो। अब टिडिएसको केसमा कति पर्सेन्टेज टिडिएस काटिन्छ, कसले काट्छ, कसले काटेर कसलाई पेमेन्ट गर्छ होइन, अनि इटिडिएस भनेको के हो र किन गरिन्छ र कसरी भरिन्छ, त्यो भरेरै देखाउँछु अभियसली। सो यो कुरा हुन्छ हाम्रो ट्याक्सको पार्टमा। अरू के छुट्या जस्तो लाग्यो साथीहरू भन्नुहोस् त ट्याक्समा? अहिलेसम्म हामीले के कुरा गऱ्यौँ, अकाउन्टिङ, ट्याक्स, भ्याट, ट्यालीको कुरा गऱ्यौँ। अब यसपछि हामी कुरा गर्छौँ एक्सेल। एक्सेलमा के कुरा गर्छौँ भने स्यालेरी सिट बनाउने कुरा गर्छौँ र डेप्रिसिएसन सिट बनाउने कुरा गर्छौँ, ठिक छ। यति कुरा गर्छौँ। अभियसली यसको सबै फर्मुलाहरू मैले तपाईँहरूलाई भन्ने भएँ र तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ, आफै सिक्नुहुन्छ आफ्नै ल्यापटपमा प्र्याक्टिस गरेर, ठिक छ। मैले भनिसकेपछि म तपाईँहरूलाई सिकाउँछु। सो यति पाँचवटा कन्टेन्ट होइन, पाँचवटा कन्टेन्ट हाम्रो कोर्समा रहेको छ। अब कुरा गरौँ, ठिक छ, यो कन्टेन्ट हाल्यो हामीले, यो के आधारमा हाल्यो, के हामीले मार्केट रिसर्च गरेका छौँ कि छैनौँ कि होइन, आफूले जानेको कुरा यत्तिकै सिकाइदिरहेको हो कि, मार्केट डिमान्डलाई म्याच गर्नलाई पो बनाएको हो कि के हो कुरा, त्यो कुरा गरौँ है त। नेप्लिज मार्केटमा यस्तो छ, कस्तो छ भने अपर्च्युनिटीको कमी अभियसली हो, अभियसली कमी छ नेपाली मार्केटमा, अपर्च्युनिटीको कमी अभियसली छ। तर अब यहाँ हामी कति यहाँनिर कतिजना छौँ आज, 22-25 जना कति छौँ यहाँनिर होइन, 22-25 जना कति छौँ यहाँनिर होइन। अब मानव कुनै 5वटा कम्पनीले एउटा एउटा असिस्टेन्ट अकाउन्टेन्ट अथवा अकाउन्टेन्ट माग्यो, जस्तो फर इक्जाम्पल कसरी माग्छ हेरौँ न। एउटा हायरमी सर्भिसेस प्राइभेट लिमिटेड, यो मेरो अकाउन्टिङ कन्सल्टिङको क्लाइन्ट हो, अकाउन्टिङ कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्छु यो क्लाइन्टलाई मैले। यो भनेको रिक्रुटमेन्ट कम्पनी हो, बानेश्वरमा छ, ठिक छ। यिनीहरूले के गर्छ भने भ्याकेन्सीहरू खोज्छ र हामीले ट्रेन गरेको स्टुडेन्टहरूलाई त्यो भ्याकेन्सीमा फिल गर्छ कि, ठिक छ। त्यसै गरी हामीसँग अर्को किराँत जब भन्ने छ, ठिक छ, अर्को अलङ्कार जब भन्ने छ। यिनीहरूले के गर्छन् भने यो भ्याकेन्सी खोज्छन् होइन, अनि त्यसपछि यिनीहरूले अरूसँग पनि टाइअप गरेको हुन्छ अभियसली। सो हामीले ट्रेनिङ गरेको स्टुडेन्टलाई कतिपय त हाम्रै अडिट क्लाइन्टहरू, हाम्रै अकाउन्टिङ क्लाइन्टहरूले मलाई स्टाफ चाहियो भनेर हुन्छ, हामीले आफैले रेकमेन्ड गरिदिने भयो हाम्रो विद्यार्थी मध्येको कोही मान्छेलाई जो फिट हुने जस्तो लाग्छ उसलाई रेकमेन्ड गरिदिने भयो। अनि यो हायरमीले, किराँतले, अलङ्कार यिनीहरूले पनि गर्ने भयो, के गर्ने भयो त भ्याकेन्सी खोज्ने भयो र हाम्रो कुन पार्टिसिपेन्ट चाहिँ त्यहाँ फिट हुन्छ, ट्रेनिङको सर्टिफिकेट पाइसकेपछि उसले सिकिसकेपछि त्यहाँ जब पाउने भयो। यसरी कुरा गरौँ न। मैले एउटा इक्जाम्पल कसरी दिन खोजेको थिएँ भने मार्केटमा अपर्च्युनिटीको कमी अभियसली हो। अपर्च्युनिटीको कमीले के क्रिएट गर्छ त भन्दाखेरि कम्पिटिसन क्रिएट गर्छ। अपर्च्युनिटीको कमीले कम्पिटिसन क्रिएट गर्छ, ठिक छ। सो मार्केटमा जब खानलाई कम्पिटिसन छ, ठिक छ, कम्पिटिसन छ। तर कम्पिटिसनमा जित्ने मान्छे को हो त भन्दाखेरि जो मान्छे स्किल्ड छ त्यो मान्छे हो, ठिक छ। एउटा कम्पनी जस्तो कुनै एउटा कम्पनीको नाम लिउँ, जस्तो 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 मेरो क्लाइन्ट छ एउटा Acme software, Acme smart software भन्ने छ, यिनीहरूको अकाउन्टिङ सफ्टवेयर छ होइन। उसले पनि आफ्नो क्लाइन्टहरूलाई अकाउन्टिङ सफ्टवेयर प्रोभाइड गर्छ र कहिलेकाहीँ मलाई फोन गर्छ, सर यहाँनिर अकाउन्टिङ सफ्टवेयर हाल्यो, हामीले इन्स्टल गऱ्यौँ, त्यहाँनिर एउटा अकाउन्ट सफ्टवेयर चलाउन जान्ने मान्छे मलाई पठाइदिनु पऱ्यो भनेर भन्छ उनीहरूले, ठिक छ। त्यो बेला पनि हामीले उनीहरूलाई सप्लाई गरिदिन्छौँ हाम्रो ह्युमन रिसोर्स के छ। सो अनि त्यो यिनीहरूले भ्याकेन्सी फिल गरे बापत कम्पनीबाट पैसा लिन्छ, स्टुडेन्टबाट पैसा लिन पाउँदैन, त्यो खालको एग्रिमेन्ट हुन्छ है हामीसँग, कसैले केही पेमेन्ट गर्नु पर्दैन यो कोर्स लिइसकेपछि जबको लागि। सो एक्मी सफ्टवेयर भन्ने एउटा हाम्रो क्लाइन्ट छ, मानौ उसैलाई अकाउन्टेन्ट चाहियो र मैले के भने भने अकाउन्टेन्ट पढेका थुप्रै साथीहरू छन् हामीसँग, भाइहरू बहिनीहरू साथीहरू छन्, र तपाईँ यस्तो गर्नु एक दिन आफै आउनु, एउटा इन्टरभ्यू लिनु, 10-15 जना चाहिँ अकाउन्टिङ पढेका छन्, 10 जना जति चाहिँ अकाउन्टिङ नपढेका छन्, ट्रेनिङ नगरेका छन् भनेर भने यो मान्छे आयो, यसो सिबी हेऱ्यो, सबैको सिबीबाट फिल्टर गर्यो। तपाईँलाई के लाग्छ यो 10 जनाको सिबीबाट एउटा पनि स्याम्पल पर्यो होला कि नपर्यो होला त उसले अकाउन्टेन्ट खोज्ने क्रममा उसको हातमा, I mean उसको हातमा 15, 10, 25वटा सिबी पर्यो। अब उसले स्याम्पल गरेर जुन फिल्टर गरेर केही मान्छेहरूसँग इन्टरभ्यू लिन खोज्छ नि त फाइनल डिसिजन दिनुभन्दा अगाडि, त्यो उसको फिल्टर गरेको फाइलको चाङमा यो 10 जना मध्येको एउटाको पनि सिबी पर्यो होला कि नपर्यो होला त? हजुर, यदि यिनीहरूसँग पास्ट वर्क एक्सपिरियन्स छ, अकाउन्टिङको नलेज छ भने पर्न सक्यो अभियसली होइन, एक्सपिरियन्स छ भने पर्यो। तर यिनीहरूसँग केही अनुभव पनि छैन र यिनीहरूले ट्रेनिङ पनि ल्याएको छैन भने सोझै कुरा गरौँ, किन त्यो सुगर कोटिङ गर्नु होइन, यिनीहरूको पर्दैन त्यहाँ। र यी 10 जना गएर के भन्छन् बाहिर मार्केटमा, अब यी 15 जना मध्ये त एकजना यहाँ, एकजना अर्कोमा, एकजना अर्कोमा, कहीँ कहाँ कहीँ कहाँ खोजेर कहीँ न कहीँ फिट भइहाल्छन् कि जबमा आफ्नो आफ्नो। अब फाल्तु को बच्यो त? यी 10 जना बचे। अब यी 10 जना ट्याक्क बस्छन् होइन आफ्नो आफ्नो गाउँठाउँमा, नेपालमा जागिरै छैन यहाँ भनेर भन्छन्। र अपर्च्युनिटी नहुने भने साँच्चै भन्ने हो भने यिनीहरूकै लागि हो, र यिनीहरूको लागि अपर्च्युनिटी हुनु पनि हुँदैन। किन हुनु हुँदैन भने मैले त्यो गलत मिनिङ नलिनु होला, मैले किन हुनु, अब यस्तो मान्छेलाई के, जस्तो मेरो अकाउन्टिङ फर्ममा ल एउटा एकजना मान्छे चाहियो भनेर भने, अब यस्तो यो स्किल नभएको मान्छेलाई, नलेज नभएको मान्छेलाई म ल्याउँछु होइन, महिनाको 15, 20, 25 कति हुन्छ स्यालेरी दिन्छु, अनि 3 महिना यसलाई सिकाउनलाई टाइम दिन्छु कि। मैले त्यो मान्छेलाई आफ्नो कम्पनीमा बोलाइसकेपछि, मेरो काम ह्यान्डओभर गरिसकेपछि, ल तिमी यो काम गर, उसले काम गर्छ र मेरो समय बच्छ र म केही अरू विषयमा सोच्न पाउँछु, केही अरू काम गर्न पाउँछु भन्ने सोच्छु नि त एज अ अनर म। तर त्यो मान्छेलाई ल्याएर 3 महिना सिकाउनु पनि पर्नेछ र 25,000 स्यालेरी पनि दिनुपर्नेछ भने म त्यो मान्छेलाई राख्दै राख्दिनँ नि। र यिनै मान्छे हुन् फाल्तु, यिनै मान्छे हुन् नाना थरी कुरा खेल्छन् यिनीहरूको दिमागमा, यिनीहरू नेगेटिभ हुन्छन्। यस्तो अवस्थामा यो अवस्थाबाट हामी सबै गुज्रिन्छौँ होइन, कुनै मान्छेले प्रश्न लिनु पनि जरुरी छैन। यो अवस्थाबाट म पनि गुज्रिन्छु, तपाईँहरू सबै मान्छे गुज्रिन्छन्। तर एकचोटि रियलाइजेसन भइसकेपछि, कोही मान्छेले बुझाइसकेपछि बुझ्नु त पर्यो नि। के बुझ्नु पर्यो भने मार्केटमा स्किल बेचिने हो। जो मान्छेसँग स्किल छ त्यो मान्छेलाई मार्केटले रिवार्ड गर्छ, रिवार्ड गर्छ। स्किल भएको मान्छेले एक हप्ता नभए 15 दिन, 15 दिन नभए 30 दिनमा जब पाउँछ पाउँछ। यति सर्टेज पनि छैन जबको। मान्छेहरू भ्याकेन्सी किन कसरी आउँथ्यो त भ्याकेन्सी? त्यत्रो रिक्रुटमेन्ट कम्पनीहरू भ्याकेन्सी फिल नगरे हो भने कसरी चलिरहन् तिनीहरू? मजासँग अपर्च्युनिटी छ, तर जो देख्छ त्यसको लागि अपर्च्युनिटी छ। मार्केटमा कस्तो हुन्छ भने ल यो कोर्स हाम्रो जब ओरिएन्टेड अकाउन्टिङ ट्रेनिङ भनेर भनेको छु हामीले होइन, तर तपाईँले आफ्नो कम्पनी छ, आफ्नो फर्म छ, त्यसको लागि केही सिकेर गरौँला भन्ने सोच्नु भएको छ भने त्यहाँ पनि काम लाग्ने कुरा हो है। अभियसली तपाईँले ट्यालीमा एन्ट्री गर्नुहुन्छ, आफै भ्याट रिटर्न भर्नुहुन्छ होइन, आफै ट्याक्स विवरणहरू भर्न सक्नुहुन्छ थोरै हेल्प लिएर, एक दुई समयपछि सिकी पनि हाल्नुहुन्छ। त्यो भयो भने तपाईँको महिनाको 5,000 10,000 सेभ भयो नि, अडिटरलाई अथवा कन्सल्टेन्टलाई दिने पैसा सेभ भयो नि त। सानोतिनो फर्म चलाइराख्नु भएको छ भने महिनामा 15,000 दिएर एउटा स्टाफ राख्नुको साटो तपाईँले आफै सिक्दाखेरि त फाइदाजनक भयो नि त यो काम होइन। सो त्यो कुरा भयो। अब के हुन्छ भने मार्केटमा, मैले यहाँ माथि भनिसकेँ, मार्केटमा के हुन्छ भने स्किललाई रिवार्ड गरिन्छ है। स्किल, जोसँग स्किल छ, जस्तो तपाईँहरू अहिले घरमा बसिराख्नु भएको छ नि, तपाईँहरू घरमा बसिराख्नु भएको छ, यो मार्केटमा आफ्नै खालको एउटा तरङ्ग छ, मार्केटमा आफ्नै खालको एउटा चहल पहल छ कि म मार्केटमा छु नि त, मैले थाहा पाउँछु मार्केटमा के चहल पहल छ भनेर, कहाँ जब चाहिएको छ, कहाँ कस्तो मान्छे चाहिएको छ। जस्तो त्यो रिक्रुटमेन्ट कम्पनीहरूको नाम लिए नि, उनीहरूले थाहा पाउँछन् कहाँ जब चाहिएको छ, कहाँ कस्तो मान्छे चाहिएको छ, कहाँ 10 वर्षको अनुभव भएको मान्छे खोजिरहेको छ, कहाँ 5 वर्षको अनुभव भएको मान्छे खोजिरहेको छ, कहाँ फ्रेसर मान्छे खोजिरहेको छ। मलाई अनुभवी मान्छे चाहिएन, मलाई फ्रेसर चाहियो भन्ने कम्पनीहरू पनि उत्तिकै हुन्छन् है। किन भन्छन् त्यस्तो? किन अनुभवी मान्छेले मात्र जब पाउँछ, फ्रेसरले पाउँदैन भनेर कोही भन्न सक्छ यहाँनिर? ल कसैले मलाई भन्नुहोस् त, तपाईँ आज ट्रेनिङ सिक्नुभयो अरे ल एक महिनाको होइन, तर त्यहीँनिर 5 वर्ष एक्सपिरियन्स भएको मान्छे छ र दुवैजना एउटा भ्याकेन्सीको लागि कहाँ गयो त? एउटा भ्याकेन्सीको लागि एबिसी कम्पनीमा गए। अब मैले भन्नलाई फ्रेसर खोजिरहेको छु भनेर भन्यो एबिसी कम्पनीले, तर 5 वर्षको वाला एक्सपिरियन्स भएको मान्छे पनि गयो, एउटा फ्रेसर पनि गयो। एबिसी कम्पनीले कसलाई चुज गर्छ? ल कसैले भनौँ त, कसलाई चुज गर्छ? यसले फ्रेसर खोज्या हो, कसलाई चुज गर्छ? अभियसली फ्रेसरलाई नै खोज्या हो भने फ्रेसरलाई नै चुज गर्छ।
एक्सपिरियन्सलाई लिइहाल्छ नि।
तर त्यसको रिजन के हो? एकदमै इलोजिकल लाग्दैन यो? अनुभवी मान्छे छोडेर कोही फ्रेसर खोज्छ? अनरिजनेबल लागिरहेछ कि छैन कुरा?
त्यसमा त एक्सपिरियन्सलाई नै लिन्छ नि,
एकजना साथीले त्यसमा चाहिँ एक्सपिरियन्स मान्छेलाई नै राख्छ भन्नुभयो नि होइन।
होइन र सर?
मैले जब कि यहाँनिर फ्रेसर खोजिरहेको छ, उसले फ्रेसर नै राख्छ भनिरहेको छु नि त। एकजना साथीले के भन्नुभयो, एक्सपिरियन्स मान्छेले राख्छ भन्नुभयो। ठिक छ, म कम्प्लिटली लिइरहेको छु है यो कुरालाई, I'm taking this, म यो विषयमा कुरा गर्छु अभियसली।
होइन सर,
भन्नु।
एक्सपिरियन्स राख्छ है। जस्तै मैले एउटा कम्पनीमा काम गर्दाखेरि त्यहाँ चाहिँ मैले आफै भ्याकेन्सी भएर त मसँग नलेज छ, तर म चाहिँ फ्रेसर भएँ। फेरि उहाँ चाहिँ 3 वर्ष एक्सपिरियन्स, मलाई नराखेर उहाँले राख्नुभयो।
ठिक छ, भेरी गुड। ल हेर्नु है, एक्सपिरियन्स मान्छे र फ्रेसर मान्छेमा के फरक हुन्छ कम्पनीको नजरबाट हेरौँ है त। एक्सपिरियन्स मान्छे भनेको के हुन्छ भने हाई स्यालेरी डिमान्ड गरेर हुन्छ, यसले लो स्यालेरी डिमान्ड गर्छ। यो चाहिँ ओपन टु न्यू नलेज, जे आउँछ होइन मजाले सिक्न चाहन्छु भन्ने मानसिकतामा हिँड्या हुन्छ। यो के हुन्छ, मलाई सब थाहा छ भन्ने खालको मानसिकतामा बसिरहेको हुन्छ। सबै कुरा थाहा नभए पनि सब थाहा छ मलाई भन्ने खालको मानसिकतामा बसिरहेको हुन्छ। अलिकति क्लोज हुन्छ, अलिकति भए पनि क्लोज हुन्छ, close to new knowledge हुन्छ। तपाईँहरूले देख्नुभयो भने यसको एकदमै खुलस्त इक्जाम्पल भन्छु तपाईँहरूको अगाडि म होइन। हाम्रो देशमा यो आइआइडीको पोर्टलहरू, अफिस अफ कम्पनी रजिस्ट्रारको पोर्टलहरू, जति पनि सरकारी कार्यालयहरू छन् नि, सरकारी निकायहरू छन् नि, तिनीहरूको अनलाइन पोर्टलहरू छन् नि, त्यो अनलाइन पोर्टलहरू कम्प्लिटली अनलाइनमै काम भएर अनलाइनमै सकिने किन बन्न सकेका छैनन् अहिलेसम्म? किनभने त्यो पोर्टलहरू चलाउने मान्छेहरू छन् नि, जुन नयाँ डेभलपमेन्ट भइरहेछ नि आइटीमा, त्यो IT चलाउने मान्छे, यो IT system भयो, मेरो ल्यापटप IT system भयो, मेरो इन्फर्मेसन टेक्नोलोजी सिस्टम भयो यो, अनि म यहाँ जुन सरकारी कर्मचारी बसिरहेको छु नि, म अनुभवी भएर त्यो डेभलपमेन्ट नहुन सकेको हो क्या हाम्रो देशमा। म अनुभवी केमा छु त? म अनुभवी आफ्नो म्यानुअल्ली गर्ने काममा अनुभवी छु, म नयाँ काममा अनुभवी छैन, म्यानुअल्ली गर्ने काममा अनुभवी छु। मेरो यो अनुभव यति धेरै छ कि मलाई यसैले पुग्छ जस्तो लाग्छ, मलाई नयाँ नलेज सिक्न अप्ठ्यारो पनि लाग्छ, त्यो चेन्ज एडप्ट गर्न पनि गाह्रो हुन्छ, त्यस्तो खालको मानसिकता हुन्छ कि। त्यसको सानो टुक्रो अलिकति एक्सपिरियन्स हुने बित्तिकै आउँछ हामीमा, as a human being, human nature हो त्यो। अनि फ्रेसरले जे काम लाए नि गर्छ, सानो ठुलो भन्दैन। एक्सपिरियन्स मान्छेले एकदम धेरै रिस्पेक्ट खोज्छ। हेर्नुहोस्, तपाईँले आफै देख्नुभयो नि एक्सपिरियन्स र फ्रेसरको कुरा के हुन्छ भनेर। जहाँ फ्रेसर चाहिएको छ भन्यो त्यहाँ फ्रेसर नै चाहियो कि। अब कुनै मान्छेले, कुनै कम्पनीले मलाई 15,000मा एउटा फ्रेसर चाहिएको छ भनेर भन्यो, त्यहाँ एउटा 5 वर्ष अनुभवी मान्छे, 5 वर्षको अनुभवी मान्छे गएर त्यही 15,000मा जब गरिदिरहेको छ भने त हामी के भनौँ? ठिकै छ, के भनौँ त हामी? उसले आफ्नो सम्मान आफै राखिरहेन। मसँग 5 वर्षको एक्सपिरियन्स छ, मैले 15,000मा जानु भने बेकार हो, अलिकति राम्रो जब खोजौँ, केही समयलाई होल्ड गरौँ। मैले भने जस्तो जब नपाइएला, तर I have to have patience, कि मसँग अलिकति पेसेन्स हुनुपर्छ, बरु एकै महिना लागोस् न भन्ने तरिकाले सोच्नु सक्नु पऱ्यो नि त उसले, होइन? त्यो हुन्छ कि। अनि कस्तो हुन्छ भने अर्को कुरा, फ्रेसरमा के हुन्छ भने फ्रेसरले तपाईँले मानव अकाउन्टिङ ट्रेनिङ लिनुभयो, यहाँबाट एउटा स्किल अक्वायर गर्नुभयो, कुनै एउटा कम्पनीमा गएर काम गर्नुभयो भने त्यहाँनिर तपाईँले अनुभव बटुलिराख्नु भएको हुन्छ, हो। तपाईँ अब यहाँनिर एक्सपिरियन्सहरू बटुलिराख्नु भएको हुन्छ। यो एक्सपिरियन्स बटुल्ने क्रममा यस्तो ब्युटिफुल कुरा छ यो है। यो एक्सपिरियन्स बटुल्ने क्रममा जस्तो मेरो नाम मणि जोशी हो, मसँग कुनै मान्छे काम गर्न आयो, जस्तो यहाँ भएको मान्छेको नाम लिउँ न है, जस्तो यहाँनिर शैलेशजी म कहाँ काम गर्न आउनुभयो, ठिक छ। शैलेशजी म कहाँ काम गर्न आउनुभयो, एज अ फ्रेसर आउनुभयो, आज जोइन गर्नुभयो। अब जुन जुन कुरा मेरो अफिसमा ह्यापनिङ भइरहेछ, जुन तरिकाले म बोलिरहेको छु, जुन तरिकाले म उहाँलाई गाइड गरिरहेको छु, केही कुरा सिकाइरहेको छु र केही काम दिइरहेको छु, नजानेको ठाउँमा सिकाइरहेको छु, जानेको ठाउँमा फ्रिडम दिइरहेको छु, जुन तरिकाको इन्भाइरोमेन्ट मेरो अफिसमा छ त्यो शैलेशजीको एक्सपिरियन्स बनिरहेछ, ठिक छ। अब शैलेशजीको त्यो एक्सपिरियन्स बनिरहेछ भन्नुको अर्थ के त भन्दाखेरि उहाँले मेरो अफिसको ओभरअल एउटा औरामा भिजिसकेपछि झटपट्टै मैले उहाँलाई उहाँको नलेज एभ्री डे बढ्दै जान्छ, 6 महिना 1 वर्षमा उहाँ पनि एक्सपिरियन्स हुँदै जानुहुन्छ, होइन? त्यो अनुसार मैले पनि पेमेन्ट सिस्टममा केही अलिकति हेरिदिनु पर्ने हुन्छ। मैले टाइम टाइममा हेरिदियो, स्यालेरी सिस्टममा हेरिदियो, पेमेन्टमा हेरिदियो भने उहाँ मसँगै बस्नुहुन्छ। सायद त्यो कम्पनी हुन्जेलसम्म के लाइफ टाइमै बस्न सक्नुहुन्छ उहाँ सेटिस्फाइड हुनुभयो भने। तर यो अनुभवी मान्छेलाई अलिकति केही चित्त बुझेन भने पास्ट कम्पनीसँग कम्पेयर गर्छ, त्यो कम्पनीमा यो यस्तो राम्रो थियो, यहाँ यस्तो हावा रहेछ भन्छ, यो अलिकति जजमेन्टल भइहाल्छ क्या यहाँनिर। मैले भन्नु खोजेको कुरा के यो सबै भने यो भने के यो जजमेन्टल भइहाल्छ अनि यसले कम्पनी चेन्ज गर्ने सम्भावना बढी हुन्छ र कम्पनीमा स्टाफ चेन्ज हुनु भनेको एकदमै ठुलो लस हो कम्पनीको लागि। रिक्रुटमेन्ट एक्सपेन्सेसहरू हुन्छ, त्यो भ्याकेन्सी जुन बेला खाली हुन्छ त्यो बेला कामको चाङ लागिरहेको हुन्छ, त्यो बेला बिलहरू मिसिङ भइजालान् होइन, त्यो एउटा सिस्टममा गइरहेको कुराहरू डिस्टर्ब भइदिन्छ, हो कि होइन? डिसएडभान्टेज छन् कि छैनन् मान्छेले यसरी छोड्दाखेरि कम्पनी? तर यो मान्छेले किन छोड्दैन भने यो मान्छेको लागि फर्स्ट एक्सपिरियन्स हुन्छ, जे हो यही हो भन्ने हुन्छ। धेरै नै नराम्रो भयो भने छोड्ला, तर सामान्यतया सबै ठिकठाक चलिरहेको छ, स्यालेरी पनि टाइम टाइम बढिरहेको छ भने छोड्दैन नि यो मान्छेले। मेरो कुरा सुनिराख्नु भएको छ तपाईँहरूले?
Yes sir.
अचानक माइक्रोफोन अफ भयो भनेर भने कि। सो तपाईँहरूले बुझ्नुभयो नि, तपाईँहरू सबैजना एग्री गर्नुहुन्छ मेरो यो कुरामा। एक्सपिरियन्स मान्छेले हाई स्यालेरी खोज्छ, सबभन्दा रेड फ्ल्याग त यहीँनिर छ कुनै एउटा फ्रेसर कम्पनीको लागि, नयाँ स्टार्टअपको लागि। हाई स्यालेरी म पे गर्न सक्दैन, बरु फ्रेसर आउँछ, उन ओपन हुन्छ नयाँ नलेजको लागि, मैले उसलाई सानोतिनो कामहरू यो पनि गर्दैन ल बाबु भनेर गराइदिन्छु, उसले गरिदिन्छ भन्ने खालको सोच राख्छ नि त त्यो अनरले होइन। उसले हाम्रो अफिसमा एडप्ट हुन्छ, एउटा एडप्ट भइसकेपछि उसले लङ टर्म काम गर्ने सोध्छ, म पनि उसको लागि केही सोधिदिउँला भन्ने तरिकाले सोध्छ कि एउटा स्टार्टअप एउटा कम्पनीले जसले फ्रेसर खोजिरहेको हुन्छ। तर त्यसै गरी एक्सपिरियन्सको केही छैन, वास्ता छैन भने होइन। एक्सपिरियन्स छ भने उसलाई यो काम गर्नु मात्र भनिदिनु पर्यो, त्यो काम भयो क्या। अब एउटा मान्छे आएर यो काम यसरी गर, यसरी गर, यहाँ यसरी, यहाँ यसरी भनिराख्नु परेन, कम्प्लिट टाइम सेभिङ भयो काम दिने मान्छेको, तर स्यालेरी बढी लिइरह होइन, टर्नओभरको डर हुने भयो भने मैले। सो फाइदा छन् अभियसली, योसँग एक्सपिरियन्स भएको कारणले गर्दा क्रिएटिभिटी हुन्छ, यो काम यसरी भएन भने यसरी पनि गर्न सकिन्छ है भन्ने थाहा हुन्छ यसलाई, त्यही भएर त बढी स्यालेरी मागिरहेको हुन्छ। फ्रेसर हो भन्दैमा जब पाउन सकिन्न कि भन्ने मानसिकता हटाउन खोजेको कि मैले तपाईँहरूको बुझ्नुभयो कुरा। यदि कसैले जबको लागि ट्रेनिङ लिइराख्नु भएको छ भने यो कुरा बुझ्नु होला है। अब मलाई थाहा छ यहाँनिर हाम्रो साथीहरू सिए पढेर सिए आर्टिकलसिप क्याप 2 को एक्जाम दिनुभएको छ कतिपय साथीहरूले, उनीहरू योपालि पास हुन्छन् र आर्टिकलसिपमा जान्छन्। आर्टिकलसिपमा जान्छन् भन्नुको अर्थ उनीहरूले इन्टर्नसिप गर्छन्, नर्मल भाषामा हामी बिबिएतिर इन्टर्नसिप भन्छौँ, त्यसरी आर्टिकलसिपमा जान्छन् उनीहरू, त्यहाँ काम लाग्छ है। आर्टिकलसिपमा जाँदाखेरि जस्तो एकजना तपाईँ ट्रेनिङ लिएर जानुभयो, एकजना अर्को अनट्रेन्ड गयो, यो चाहिँ TRAINE trained गयो होइन। अब यिनीहरूको जुन प्रिन्सिपल हुन्छ नि आर्टिकलसिप फर्ममा जुन प्रिन्सिपल हुन्छ नि मेन मान्छे, उनीहरू यसले आफ्नो फर्ममा एउटा यो एउटा यो दुईजनालाई राख्यो मानौ, योपालि के को लागि राख्यो, आर्टिकल ट्रेनी भनेर राख्यो र यो योसँग एउटा काम दिनु पर्यो, यसले एउटा काम दिनु पर्यो, यो दुईटा मध्ये एउटालाई दिनु पर्यो भने एउटा काम छ जुन चाहिँ अलिकति टेक्निकल छ है, अलिकति टेक्निकल छ, त्यो काम कसलाई दिन्छ? जसले जान्छु जस्तो व्यवहार देखाउँछ, जसले जान्छु जस्तो कुरा गर्छ, त्यसको बारेमा केही आइडिया छ भन्ने शब्दहरू बोल्छ, उसको कुराबाट थाहा पाइन्छ नि त यसले जानेको छ है भन्ने कुरा, त्यसलाई दिने हो नि त टेक्निकल केही कुराहरू आयो भने। जो मान्छे ट्रेन भएको छैन, जो मान्छेले ट्रेनिङ लिएको छैन या जो मान्छेलाई त्यो कुराहरू थाहा छैन, त्यो मान्छेले यो मौका अलि ढिलो पाउने भयो क्या, यही फर्मभित्रै पनि है। सो यो भयो हाम्रो एउटा कुरा। सो हामीले accounting, tax, VAT, Excel, Tally पढाउँछौँ। यो कोर्स भनेको नेपाली मार्केटमा जति पनि अकाउन्टेन्टहरू खोज्छन् नि कम्पनीहरूले, हामीसँग कति धेरै कम्पनीहरू आबद्ध छ होइन, हामीले उनीहरूले कस्तो खालको मान्छे माग्छ, कस्तो खालको मान्छे खोज्छ भन्ने कुराहरूको एउटा अनुभव बोकेर बसेका छौँ। त्यो अनुसारले एउटा इन्टरमिडिएट कोर्स हो यो, ठिक छ। यसले तपाईँलाई एक्सपर्ट बनाउँदैन, ठिक छ, तर यसले तपाईँलाई वर्किङ लेभल नलेज दिन्छ, वर्किङ लेभल नलेज दिन्छ। यो कोर्स लिइसकेपछि तपाईँले आफ्नो हातमा आएको काम गर्न सक्नुहुन्छ, तर तपाईँले एक्सपर्ट चाहिँ बन्न सक्नुहुन्न है। तपाईँ एक्सपर्ट चाहिँ बन्न सक्नुहुन्न, वर्किङ लेभल नलेज चाहिँ तपाईँले पाउनुहुन्छ, आफ्नो हातमा आएको काम चाहिँ गर्न सक्नुहुन्छ, ठिक छ। सो एक्सपर्ट लेभल नलेज चाहिँ कस्तो भन्यो भने अब हामी चार्टर्ड एकाउन्टेन्सीको विद्यार्थी अथवा चार्टर्ड एकाउन्टेन्सी बनिसकेको हामी चाहिँ कस्तो हुन्छ भने हामीले सबै कुराहरू गरेर आउँछ, आर्टिकलसिपमा गरेर हुन्छ, पढाएको हुन्छ, 10 चोटि फेल भएको हुन्छ, त्यो कुरा यति राम्रोसँग थाहा हुन्छ कि हामीलाई त्यसमा हामी सबै अरू विधा जस्तो कमर्सकै बिबिए अथवा बिबिएस पढ्ने स्टुडेन्टभन्दा त्यही ट्याक्सको र भ्याटको कुरा गर्दाखेरि, अडिटको कुरा गर्दाखेरि हामीलाई अलिकति डिप नलेज चाहिँ हुन्छ कि है। यसलाई चाहिँ पर्सनल्ली नलिनु होला कसैले है, अलिकति डिप नलेज चाहिँ हुन्छ, त्यो हिसाब अलिकति नै अलिक बढी नै डिप नलेज हुन्छ, त्यो हिसाबले हामीलाई एक्सपर्ट भन्छ यो फिल्डको है। त्यहाँ त त्यसको लागि त सिए पढ्नुपर्छ भनेपछि यहाँ त अभियसली एक्सपर्ट नलेज घुसाउन सकिँदैन, तैपनि अलिकति एडभान्स कोर्सको कुरा गर्ने हो भने यो कोर्स हामीले पनि प्रोभाइड गर्छौँ र यसको फी चाहिँ 15,000 रहेको छ। यसमा तपाईँले एनएफआरएसदेखि लिएर फाइनेन्सियल स्टेटमेन्ट बनाउने, प्रोजेक्सन बनाउने होइन, यो सबै कुराहरू एकदमै डिटेलमा सिक्न पाउनुहुन्छ कि यो कुराहरू। ठिक छ। यसमा अरू कन्टेन्टहरू पनि छन्, यसमा नजाउँ। अहिले मैले भन्न खोजेको एडभान्स लेभल कोर्समा के छ भनेर भनिदिएको मात्र है। र यो गर्दाखेरि तपाईँले नेपालमा भएका प्रायः जस्ता कम्पनीहरूमा तपाईँलाई फिट गर्न सक्ने क्यापाबिलिटी चाहिँ यो कोर्सले राख्छ है। तपाईँहरूको केही क्वेसन छ यसमा अहिलेसम्मको कुरामा? केही जस्तो मैले केही पनि मार्केटको बारेमा, इन्डस्ट्रीको बारेमा या कोर्सको बारेमा ल सोधौँ न कसैले प्लिज, अघिदेखि मैले मात्र बोलेँ।
सर, त्यो पहिला टिडिएस र इटिडिएसको बारेमा एकचोटि डिटेलमा भनिदिनु न। जस्तै टिडिएसहरू इन्सुरेन्स कम्पनीमा स्यालेरीमा काट्छन् र इटिडिएसमा कस्तो प्रकारमा काटिन्छ?
ए त्यो त अब कोर्स कन्टेन्ट मात्र भनेको आज मैले है, त्यो तपाईँले बुझ्नुभयो नि, आज मैले कोर्स कन्टेन्ट मात्र भनेको, आज त हाम्रो डे वान हो, डेमो क्लास हो, त्यही पनि सोधिहाल्नुभयो। अब यस्तो हुन्छ, टिडिएस भनेको ट्याक्स डिडक्टेड एट सोर्स हो। कुनै पनि मान्छेले आम्दानी गर्छ भने जस्तो tax deducted at source है, जस्तो यो एउटा कम्पनी भयो, यो मान्छे यहाँ काम गर्छ, यो एबिसी कम्पनी भयो, यो मान्छे यहाँ के हो त स्टाफ हो, यसले के खान्छ? स्यालेरी खान्छ। त्यसै गरी यो कम्पनीले केसँग रिलेटेड कारोबार गर्छ? यसले टाइल्सहरू बेच्छ भनौँ है। यो मान्छे यहाँको स्टाफ हो, यसले स्यालेरी खान्छ। सो यो सोर्स हो, यसको इन्कमको सोर्स कुन हो त? यो यसको नाम राखिदिउँ, यसको नामाकरण गरौँ, यो भनेको राम। रामले स्यालेरी खान्छ कहाँबाट? एबिसी कम्पनीबाट। भन्नुको अर्थ रामको इन्कम सोर्स कहाँ हो त भन्दाखेरि एबिसी कम्पनी हो। सो टिडिएस भनेको ट्याक्स डिडक्टेड एट सोर्स हो। सो इन्कम सोर्समा ट्याक्स डिडक्ट हुन्छ कि त्यहाँ काटिन्छ ट्याक्स। जस्तो मानव यसले 50,000 रुपियाँ स्यालेरी खान्छ भने, अहिले एकदमै जेनरली भनिरहेको छु एक्जाम्पलहरूमा म होइन, डिपमा जाँदाखेरि कुराहरू फरक हुन्छ। अहिले जति भनेको छ त्यति मात्र लिइदिनु होला है। यहाँनिर इन्टरप्रिटेसनको लागि इन्टरप्रेट गर्दाखेरि अभियसली गलत कुराहरू निस्किन्छन्, किनभने 50,000 भन्दैछु म, एनुअल्ली भनिरहेको छैन, पर मन्थ भनिरहेको छैन, यो कुराहरूमा अहिले छिरिरहेको छैन म है। सो जस्तो यसमा मानौ मैले 1% एसएसटी काट्नु पर्यो, यो सोसल सेक्युरिटी ट्याक्स भन्छ, यो पनि स्यालेरी टिडिएसको एउटा पार्ट हो है। सो 1% काट्यो भने कति हुन्छ? 500 रुपियाँ हुन्छ। कति हुन्छ?
500 रुपियाँ हुन्छ होइन। सो हेर्नु है, यो स्यालेरी रामले खाने स्यालेरीको सोर्स एबिसी कम्पनी हो। एबिसी कम्पनीले रामलाई स्यालेरी दिनुभन्दा पहिला 1% काटेर आफूसँग राख्छ र बाँकी 49,500 रामलाई दिन्छ। त्यसलाई हामी ट्याक्स टिडिएस भन्छौँ, ट्याक्स डिडक्टेड एट सोर्स। त्यसै गरी अहिले हामीले स्यालेरीको कुरा गऱ्यौँ। अब टिडिएस कहाँ पनि लाग्छ, कहाँ पनि लाग्छ भने जस्तो मानौ यो टाइल्स बनाउने कम्पनीले अडिट गराउनु पर्यो, अडिट त सबैले गराउनु पर्यो होइन, अडिट गराउनु पर्यो। मानौ अडिट फी कति छ, 1 लाख रुपियाँ छ, सरी 10 लाख बनाएँ मैले, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ अडिट फी छ। 1 लाख रुपियाँ अडिट फी छ भने अब अडिट सकिसकेपछि जुन बेला यो कम्पनीले, एबिसी कम्पनीले अडिटरलाई अथवा अडिट फर्मलाई आफ्नो उसको फी दिन्छ नि, त्यो बेला फेरि टिडिएस काटेर नै दिन्छ कि। मैले भन्नु खोजेको कुरा कसैलाई पेमेन्ट गर्दाखेरि काटिने कुरा हो कि टिडिएस भनेको। किन? किनभने एबिसी भन्ने कम्पनीको मालिक हो म होइन, अनि एबिसी कम्पनीको म्यानेजर हो म, एबिसी कम्पनी हो यो। यहाँबाट कसैलाई पनि पैसा गइरहेछ भने सोर्स यो हो नि त उसको इन्कमको, सो यो सोर्समा टिडिएस काट्नु पर्यो। अनि राखेँ मैले अहिले टिडिएस राखेँ है, अनि बाँकी पैसा सम्बन्धित मान्छेहरूलाई कहाँ जानुपर्ने हो गयो। ओके, सो अब अहिले यो एबिसी कम्पनीले के के टिडिएस काट्यो त? अहिले भर्खरै 500 रुपियाँ एसएसटी काट्यो स्यालेरीमा होइन। अनि यसमा यो भ्याटमा दर्ता भएको फर्म हो होइन, 1.5% काटिन्छ, कति हुन्छ यसमा? 1500 रुपियाँ। यो चाहिँ टिडिएस काट्यो, ठिक छ। यो अडिट फर्म हो। यस्तो विवरण हालेर के गर्छ त? इटिडिएस गर्छ। कसले? एबिसीले। पहिला यो 500 रुपियाँ र यो 1500 रुपियाँ कसलाई तिर्छ? एबिसी कम्पनीले आइआरडीलाई तिर्छ, गभर्मेन्टलाई तिर्छ भनौँ न। गभर्मेन्टको निकाय हो नि त रेभिन्यू उठाउने, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट हो नि त आइआरडी भनेको, कर कार्यालय हो नि त, कर विभाग, ठिक छ।
आन्तरिक।
आन्तरिक राजस्व कार्यालय भन्छौँ नि, सो आइआरडी भन्छौँ, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व कार्यालय होइन, कर कार्यालय भन्छौँ नि। एबिसी कम्पनीले अर्काको पैसाबाट जुन टिडिएस काटेको थियो त्यो टिडिएस चाहिँ कर कार्यालयलाई बुझाउँछ, आन्तरिक राजस्व कार्यालयलाई बुझाउँछ, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई बुझाइदिन्छ। बुझायो, पैसा तिरिसक्यो ल। अब पैसा तिरिसकेपछि जुन राम भन्ने मान्छेले स्यालेरी खायो नि, त्यो मान्छेलाई कहीँ प्रुफ आयो त टिडिएस तिरेको? तिर्न त एबिसी कम्पनी, ऊ त स्यालेरी, ऊ त स्टाफ भयो ल, उसले त थाहा पाउला आन्तरिक कुरा। अडिट फर्मलाई कसरी थाहा हुने भयो त मेरो नाममा टिडिएस तिर्यो कि तिरेन भनेर? यो टिडिएस तिर्यो कि तिरेन भन्ने सरोकारै किन भयो अडिट फर्मलाई? त्यहाँ पनि फेरि इन्ट्रेस्टिङ कुरा आउँछ, इन्ट्रेस्टिङ कुरा आउँछ फेरि बोल्यो भने अनि फेरि लामो भइहाल्छ कुरा। ल भनिहालौँ, अब यो कुरा आइहाल्यो है। यस्तो गरौँ नि त, अब यो स्यालेरी खाने रामलाई किन सरोकार स्यालेरी टिडिएस तिर्यो कि तिरेन भनेर, अथवा अडिट फर्मलाई किन सरोकार? सरोकार सरो सिएआर सरोकार, ठिक छ। किन सरोकार त उसलाई टिडिएस तिर्यो कि तिरेन भनेर काट्नु काटिहाल्यो, अब तिरोस् नतिरोस् मलाई बाल भएन भन्न नि त सक्थ्यो नि। तर he has a सरोकार, the audit firm has a सरोकार, because किनभने ल अब इन्ट्रेस्टिङ कुरा आउँदैछ है। यहाँसम्म कसैले के बुझाएको छैन भन है, कुनै पनि लिङ्क छोड्न चाहदिनँ म होइन, कुनै पनि कुरा बुझ्या जस्तो लाग्छ छैन अहिलेसम्मको कुरामा भने मलाई सोध्नु प्लिज, किनभने अगाडि जुन कुरामा बढ्दैछु नि त्यो इन्ट्रेस्टिङ छ, पुरानो कुरामै दिमाग अड्किरहेको छ भने त्यो बुझिँदैन कि फेरि। तर लास्टै मजा आउँछ अहिले एकैछिनमा। ल भन्नु त,
अगाडि बढौँ।
अगाडि बढौँ होइन। ओके ल, किन सरोकार छ अडिट फर्मलाई? किन सरोकार छ भने जस्तो फर इक्जाम्पल 2081-82 यो वर्ष कहिले सकिन्छ?
असार 31 32 कतिको छ यो असार होइन, त्यो त्यहाँ हाम्रो आर्थिक वर्ष सकिन्छ। यो असार सकिने बित्तिकै यसले अडिट फर्मले आफ्नै कम्पनीको पनि अडिट गराएर आफैले गर्न पाउँदैन आफ्नो कम्पनीको अडिट, अडिट फर्मले। यो अडिट फर्म छ नि, यो अडिट फर्मले आफ्नो कम्पनीको पनि त अडिट गर्नु पर्यो नि, तर आफै गर्न पाउँदैन है, अरू कसै अडिटरबाट गराउनुपर्छ। यो एउटा बोनस भयो, फ्याक्ट भयो, एउटा फ्याक्ट भयो है। सो 2081-82 सकिन्छ असार 30 के अरे 30 31 32 कहिले सकिन्छ? सकिन्छ। यो आर्थिक वर्ष सकेपछि त्यो फर्मले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ र त्यसलाई अडिट गराउँछ र त्यो अडिटको आधारमा आइआरडीमा D1 D2 D3 के भर्ने हो त्यो भर्छ होइन, D3 भर्छ। D3 भरिसकेपछि त्यसमा जुन प्रोफिट आएको हुन्छ नि उसको फाइनेन्सियल स्टेटमेन्टमा, त्यो प्रोफिटमा कति हो त यसलाई लाग्ने ट्याक्स? फर इक्जाम्पल 25% लाग्ने हो, मानौ अहिले 25% लाग्ने हो। यसको प्रोफिट कति भयो त? 1 लाख रुपियाँ प्रोफिट भयो र यसको 25% भनेको 25,000, 25,000 ट्याक्स तिर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? ल हेर्नु है, फेरि रिभाइज गरिदिएँ मैले यसलाई। अनि यो 2081-82 आर्थिक वर्ष सक्यो, त्यो अडिट फर्मले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनायो, अडिट गरायो कतैबाट होइन। त्यो बनाइसके फाइनेन्सियल स्टेटमेन्टमा के के हुन्छ त? Balance sheet, profit and loss, cash flow statement के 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 हुन्छ त्यो कुरा गरौँला होइन। अहिलेलाई म गएँ पिएलमा, प्रफिट एन्ड लस स्टेटमेन्टमा। प्रफिट एन्ड लस स्टेटमेन्टमा के हुन्छ? इन्कम एकदम सटिक तरिकाले लिएँ मैले है, इन्कम माइनस एक्सपेन्सेस, यो 9 लाख भयो मानौ, यो भयो मेरो 1 लाख, यो के भयो त? प्रोफिट भयो, प्रोफिट भयो। यसै गरी त बनाउँछ नि हामी होइन, प्रोफिट नाफा नोक्सान निकाल्ने यसै गरी त हो। इन्कममा विभिन्न खालको इन्कम सबैले राखे, विभिन्न खालको एक्सपेन्सेस सबैले राखे, ट्याक्क प्रोफिट आयो 1 लाख रुपियाँ। यसमा के हुन्छ? ट्याक्स लाग्छ। मानौ 25% रेटले लाग्छ भने 25,000 रुपियाँ ट्याक्स तिर्नु पर्यो कसलाई? आइआरडीलाई। यहाँसम्म बुझियो, मजा आउँछ। अब यो एबिसी भन्ने कम्पनीले मेरो नाममा 1500 रुपियाँ टिडिएस काटेको थियो त्यो बेला यसको अडिट गर्दाखेरि, यसले मेरो नाममा टिडिएस हालेको छ भने म यो 25,000बाट त्यो 1500 रुपियाँ घटाएर कति बच्छ? 23,500। यो मात्र आइआरडीलाई तिर्न पाउँछु। अडिट फर्मको मात्र कुरा होइन, त्यो हरेक कम्पनीको कुरा हो। भनेपछि त्यो अडिट फर्मलाई त्यो मान्छेले मबाट टिडिएस काटेको थियो त्यो बुझायो कि बुझाएन आइआरडीमा भन्ने चासो किन रहेछ त भन्दाखेरि लास्टमा एडभान्टेज त उसैले पाउने रहेछ नि त, टिडिएस बुझायो भने उसको नाममा हो। त्यो भएको हुनाले उसले मेरो नाममा टिडिएस बुझायो कि बुझाएन भनेर उसले भेरिफिकेसन गर्न पाउने सिस्टम चाहिँ यो इटिडिएसले प्रोभाइड गर्छ कि तपाईँले यो एबिसी कम्पनीले 500 यसको 1500 यसको काट्यो, आइडिया बुझाइदियो र यही सम्बन्धित इटिडिएस गरिदियो भने अब यो अडिट फर्मले आफ्नो प्रोफाइलमा उसले मेरो नाममा तिरेको देख्न पाउँछ कि आफ्नो प्रोफाइलमा त्यो एबिसी कम्पनीले आफ्नो नाममा तिर्दिएको हेर्न पाउँछ कि, र त्यो क्लेम पनि गर्न पाउँछ, हेर्न मात्र होइन क्लेम गर्न पाउँछ। एज इन यो 25,000 रुपियाँ ट्याक्स आएको बेला 15,000 रुपियाँ घटाउन पनि पाउँछ कि, 15,000 रुपियाँ घटाउन पनि पाउँछ, सरी 1,500 रुपियाँ घटाउन पनि पाउँछ। त्यसै गरी अडिट फर्मले त विभिन्न कम्पनीहरूलाई सर्भिस दिएको हुन्छ, विभिन्न कम्पनीहरूबाट पैसा पाएको हुन्छ। कसैले 1500 टिडिएस बुझायो, कसैले 750 बुझायो, कसैले 1000 बुझायो, यस सबैको डाटा मैले देख्न पाउँछु यहाँनिर र आफ्नो ट्याक्सबाट घटाउन पाउँछु कि। अनि त्यो घटाएर जति आउँछ नि बाँकी मात्र तिर्नु पर्यो मैले। त्यही भएर त टिडिएस भनेको मेरो नाममा तिर्या छ भने मलाई त्यसको स्लिप चाहियो या त इटिडिएस गरेको स्लिप त आजकल मान्न छोडिसक्यो, इटिडिएस नै गर्नु पर्यो। इटिडिएस गर्नु त्यही भएर इम्पोर्टेन्ट हो कि सबैको लागि। मैले काटेको छु, एबिसी कम्पनीले काटेको छ र आइडीले तिर्यो पनि, त्यो इटिडिएस गर्नु कसैको फाइदा भएन कि। त्यो काट्यो पनि उता तिर्दैन, उता तिर्यो पनि आफ्नो क्यास मसँगै भइदियो भए त ल तिरेको छैन भन्नु, त्यो पाइने कुरा चाहिँ होइन, गर्न मिल्ने कुरा चाहिँ होइन, तर म इक्जाम्पलको रूपमा भनिदिएको छु, भनिरहेको छु। लाइक त्यहाँ तिर्दियो पनि तर इटिडिएस गर्दैन, कसैलाई फाइदा भयो त त्यो क्यास कि त यो टिडिएसै नकाट्नुपर्ने अडिटरको फीबाट, उसले आफै ट्याक्स तिर्थ्यो पछि। काट्न चाहिँ काट्नुपर्छ है।
बुझ्नुहुन्छ कि तपाईँले मैले यो भनिसकेपछि? उसले टिडिएस नकाटेको भए यो टिडिएस घटाउन पाउँदैन थियो, यो 25,000को 25,000 तिर्थ्यो, उसले त्यहाँ टिडिएस काट्या हुनाले यो 1,500 घटाउन पायो यहाँनिर, त्यति फरक हो। सो यो टिडिएसको कुरा पनि गर्छौँ हामी होइन। यो कोर्स यस्तै यस्तै कुराहरू समेटेको हुनाले, यो कोर्सले यस्तो यस्तो कुराहरू समेटेको हुनाले मार्केटसँग एकदमै धेरै रिलेभेन्ट छ। यो कोर्सको तपाईँहरूलाई थाहा छ, यसको ओरिजिनल प्राइस भनेको 10,000 हो र यो सिए स्टुडेन्ट्सहरूको लागि भनेर डिजाइन गरे स्पेसल्ली। भन्नुको अर्थ बिबिएस अथवा +2 पढेको स्टुडेन्टलाई डिजाइन गरे भए अलिकति बेसिकतिर जान्थ्यो होला भने यो इन्टरमिडिएट भने तापनि अलिकति एडभान्सतिर चाहिँ लम्किन्छ कि, ठिक छ। 10,000को कोर्स हो, तर अहिले यो अब असार महिना 2081-82 सकिरहेछ। अब यही एउटा मौकामा ल ठिक छ, म्याक्सिमम् स्टुडेन्ट पढाउँ, आफ्नो पनि ब्रान्डिङ गरौँ भन्ने हिसाबले हामीले यसलाई डिस्काउन्टेड बनाएर एकदमै मिनिमम अफरमा 4,000मा पढाइरहेको छौँ। तपाईँहरूमध्ये म्याक्सिममले एडमिसन गरिसक्नु भएको छ। अघि 22-25 जना कति देखिरहेको थियो, अहिले घटिसक्नुभयो साथीहरू। टेक्निकल प्रब्लम भयो या के भयो होइन। सो अब हाम्रो क्लास पनि एन्डतिर आइसक्यो अहिले।
लाइन गएछ कतै कतै।
ए लाइन गएछ, ए ल ठिकै छ, ठिकै छ, हामी पनि एन्ड गरौँ अब क्लास। अनि अहिले 4,000को अफर चलिरहेछ र यहाँनिर एउटा कुरा चाहिँ भन्न चाहन्छु है, मैले पनि केही कुराहरू अलिकति अनुभव गरे आधारमा र आफ्नो साथीभाइ वरपर सबै कुराहरू देखे आधारमा म एउटा कुरा चाहिँ अलिकति एम्बिसियस मान्छे हो म, एउटा कुरा। अनि मैले मेरो सर्कलमा म जति अपडेट हुन चाहने मान्छे देखाएको छैन है। यसमा प्राइड गर्न मिल्ने कुरा पनि छ, तर यो भयङ्कर पीडाको कुरा पनि हो कि लाइक अलिकति केही सिक्न बाँकी रह्यो भने म पछाडि परिहालेँ भन्ने खालको त्यो उकुस मुकुस भइहाल्ने क्या एकदमै धेरै। त्यो चाहिँ मलाई एकदम सताउँछ, त्यो एकदमै पेनफुल पनि हुन्छ त्यो है, एकदमै राम्रो कुरा चाहिँ होइन। एभ्री कुरामा अपडेट हुनै पर्ने जस्तो लाग्ने कि मलाई चाहिँ, त्यसले मलाई अपडेटेड राख्छ, तर त्यो अपडेट हुने मौका नपाउन्जेलसम्म एउटा खै के के गर्न बाँकी छ जस्तो तनाव भइराख्ने दिमागमा, त्यसले चाहिँ एकदमै तनाव दिन्छ मलाई। मैले भन्न खोजेको कुरा के त भन्दाखेरि एउटा कुरा चाहिँ कुनै पनि मार्केटमा भनौँ न, कुनै पनि मार्केटमा कोही पनि मान्छे सक्सेसफुल हुन्छ र कोही पनि मान्छे फेल हुन्छ भने त्यसको मेन रिजन्सहरू के के हुन्छन् त भन्दाखेरि जो मान्छेले आफूलाई अपडेट गर्दैन त्यो अभियसली फेलियरतिरै बढिरहेछ, फेलियरतिरै लम्किरहेछ उसको खुट्टाहरू, ठिक छ। जो मान्छेले अपडेट गर्नु भनेको के त भन्दाखेरि जस्तो अहिलेको टाइममा च्याट जिपिटी आएको त कति भइसक्यो, त्यो युजमा आइसकेको छ होइन, तर कतिपयलाई च्याट जिपिटी चलाउन आउँदै आउँदैन, आउँदै आउँदैन भन्छु म, ग्यारेन्टी दिन्छु ल, च्याट जिपिटी चलाउन आउँदैन। यो कोर्सको क्रममा हामी के कुराहरू गरौँला त्यो विषयमा होइन, त्यो आउँदैन कि, तर च्याट जिपिटी जस्तो हेल्पफुल कुरा इन्टरनेटमा अहिले कुनै पनि छैन ल, त्यो पनि ग्यारेन्टी दिन्छु म। मैले त्यो च्याट जिपिटी आउने बित्तिकै त्यसको कोर्स लिइसकेको हो कि, मेरो साथी सर्कलमा कसैले लिएको छैन त्यो कुरा चाहिँ, मैले चाहिँ लिइसकेको हो। के रहेछ त, के सिकाउँदो रहेछ त, च्याट जिपिटीले गुगलमा सर्च गरेर यसरी क्वेसन भन्दाखेरि एन्सर दिइरहेकै छ, अझ यो मलाई थाहा छँदैछ त, त्यही पनि कोर्स बनाइरहेछ कसैले बेचिरहेछ भने, ध्रुव राठीको कोर्स लिएको हो मैले, बेचिरहेछ भने केही न केही त नयाँ दिइरह होला नि त भनेर कोर्स लिइहालेको मैले। अनि तर अमेजिङ, त्यो कोर्स लिएर मजै आयो, अभियसली हेल्पफुल भयो मलाई। अनि पछि मैले आफै पनि सिकिहालेँ, यताउता सिकिहालेँ त्यो कुराहरू होइन। सो आफूलाई अपडेट गर्ने कुरा, अपडेट गर्ने भनेको नयाँ टेक्नोलोजिकल डेभलपमेन्ट भएसँगै त्यो कुराहरू सिक्ने। जस्तो म अकाउन्टिङ सेक्टरको मान्छे हो भने बजेट भाषण सुन्ने भन्ने कुरा अपडेट गर्नु पर्यो आफूलाई भन्ने कुराभित्र पर्ला। त्यसै गरी आज म एउटा, हिजो मैले एउटा बेसिक अकाउन्टिङ ट्रेनिङ लिएँ होला, त्यहाँनिर पनि मैले अलिकति अपडेट गरेँ आफूलाई। त्यसपछि मैले अहिले इन्टरमिडिएट अकाउन्टिङ ट्रेनिङ लिँदैछु, यहाँ पनि म आफूलाई अपडेट गरिरहेको छु। र यो ट्रेनिङ लिइसकेपछि म काम गर्न जान्छु, जबमा जान्छु, जबमा जाने क्रममा त्यहाँनिर एउटा शब्द सुने ट्याक्सको, मैले ट्याक्ससँग रिलेटेड, तर मैले यो आजसम्म सुनेको थिइनँ। त्यहाँनिर दुईवटा अप्सन हुन्छ कि, छोड मेरो कामको होइन भन्ने अप्सन एउटा हुन्छ, दोस्रो चाहिँ के रहेछ त यार, मेरै कामसँग रिलेटेड कुरा गरे यिनीहरूले, मैले चाहिँ नबुझ्या के रहेछ त भन्ने होला। जस्तो कसैले एलसी भन्ला होइन, कसैले ओडी भन्ला, त्यही टर्म्सहरू युज गर्ला नि त, एकदम बेसिक टर्म्सहरू हो, तपाईँलाई थाहा पनि होला, त्यही पनि मैले भनेको भन्ला। यो मेरो मतलबको कुरा होइन भनेर छोड्नु एउटा कुरा, र के रहेछ भनेर गुगल सर्च गरिहाल्नु र साँझ आएर युट्युब भिडियो हेरिहाल्नु र त्यहाँ पनि बुझेन भने कहीँ क्लास खोजिहाल्नु, त्यो अपडेटमा पर्न सक्छ कि। जो मान्छे अपडेट हुन्छ ऊ अरूभन्दा सधैँ अगाडि नै हुने हो कि। एउटा मान्छे कस्तो हुन्छ भने एउटा मान्छेले चाहिँ यो काम, जस्तो आज अकाउन्टिङ ट्रेनिङ लिने कुरामै कुरा गरौँ न, अकाउन्टिङ ट्रेनिङ अहिलेको टाइममा किन लिन सकिन्न भन्ने कुराको उसँग यस्तो बेस्ट बेस्ट बहाना हुन्छ कि, एउटा मान्छे त्यो खालको हुन्छ कि। अनि अर्को मान्छेले जोइन गरेर क्लास लिन सुरु गरिसक्यो, उसले फुल पेमेन्ट गरिसक्यो, सक्यो कि कुरा यहाँनिर यसको विषयमा। एउटा मान्छेले जोइन गरेर क्लास लिन सुरु गरिसक्यो, अर्को मान्छेले चाहिँ यो म अहिले किन लिन सकिनँ, म गाउँमा छु, म यो काममा छु, म त्यो काममा छु, म भ्याइरहेको छैन। जब कि ऊ जबलेस नै छ तर ऊ भ्याइरहेको छैन भनेपछि उसको प्रायोरिटी यो होइन। प्रायोरिटी यो होइन भने यहाँ यसले जुन कुराहरू यसको कारण यो नभएको कारणले गर्दा जुन अपर्च्युनिटीहरू मिस हुनेवाला छ त्यो त मिस हुनेवाला छ, अभियसली त्यो पछाडि पर्नेवाला छ। मेरो आफ्नो अगाडि देखाएको छु मैले, हामीसँगै पढेको विद्यार्थी 12,000बाट सुरु गरेर अहिले 75,000सम्म कमाउँछन्, त्यस्तो पनि देखाएको छु मैले, आफ्नै आँखा अगाडि देखाएको छु एकदम मजाले 3-4 इयर्सको अवधिमा। जो मान्छे भयङ्कर भोको हुन्छ नि त्यसको कुरा गर्दैछु कि म। अनि नर्मल्ली आफूले गरेर काममा सेटिस्फाइड, सबै कुराहरू ओके छ, ठिक छ भन्ने त प्रायः जबमै छन् हामीले ट्रेनिङ गरेको। तर कोही कोही हुन्छ नि एकदमै एकदमै त्यो जसरी पनि चाहियो अनि जसरी पनि सिक्नु पर्यो, यसपछि के भन्ने त्यो एकदम क्युरियस माइन्ड, आफ्नो करियरमा सिरियस होइन, डेडिकेटेड, कमिटेड हुनुवाला हुन्छ नि, तिनीहरू चाहिँ एकदम राम्रो ठाउँमा पुगेको पनि देखाएको छु कि मैले हेल्प पनि गरेको छु र आज तिनीहरू त्यहाँ हुँदाखेरि मलाई खुसी पनि लाग्छ। एउटा भाइलाई बोलाउँला म यहाँ कुनै दिन हाम्रो क्लासको सेसनहरूको बिचमा कहिले काहीँ बोलाउँला। एकजना भाइ मसँग अहिले नि जोडिरहेको हुन्छ, मसँग काम गरिरहेको हुन्छ, कुनै कुनै काममा म उसलाई हेल्प मागिरहेको हुन्छु मैले आफूले टाइम नभएको बेला। सो यो भयो हाम्रो ओभरअल डेमो क्लासको कुराहरू होइन। अनि हामीले एउटा चाहिँ विनर माइन्डसेट बोक्नुपर्छ। मैले कुनै कुरा गर्नु ट्रेनिङ लिन चाहिरहेको छु भने धेरै समस्याहरू होला नि, टाइम नभ्याइएला, के होला के होला होइन, बहाना जति पनि हुन्छन्, तर एउटा रिजन काफी हुन्छ, मैले यो गर्न जरुरी छ, आज गरेन भने छुट्छ, मभन्दा अगाडि बढ्छ अर्को मान्छे, म पछि पर्छु, मेरो साथी यही ट्रेनिङ लिने साथी आज म नलिएको कारणले गर्दा अबको मानौ न लाइक 6 मन्थ पछि भेट्दाखेरि ऊ आज 15मा जोइन भएर पछि 6 मन्थ पछि 30 कमाइरह होला, अनि म चाहिँ यहाँ ए यार तैँले त्यो ट्रेनिङ ल्याएको थिएछ है, मैले त्यो लिनै बाँकी छ भनिरह होला म। त्यो अवस्था पनि एकदमै एकदमै नेचुरल हो। नेचुरल एज इन मैले भन्न खोजेको भयङ्कर कमन हो क्या त्यो अवस्था पनि, भयङ्कर देखिरहेको हुन्छ क्या, जस्ट because उसले त्यहाँनिर डिसिजन लिन सकेन, right decision at the right time. यो भएन भने हामी पछि पर्ने हो कि। 2-4 हजारको कुराको लागि यस्तो यस्तो कुराहरूमा पछि पर्नु हुँदैन, ठिक छ। ल बाँकी विनर माइन्डसेट राखौँ र सबभन्दा बेस्ट माइन्डसेट हो विनर माइन्डसेट भनेको। र मेरो क्लासमा बसिसकेपछि जो मान्छेले बुझेन उसले क्वेसन सोध्नुपर्छ, मेरो मान्यता त्यो छ। पार्टिसिपेटिभ हुनुपर्छ, क्वेसन सोध्नुपर्छ, नजानेको कुरा अफ टाइममा पनि सोध्न पायो, टेक्स्ट गरिदिए, वाट्सएपमा टेक्स्ट गरिदिएपछि म रिप्लाई गरिदिन्छु। भोलिको दिनमा काममा जानुहुन्छ, काममा गइसकेपछि त्यही काम गर्ने क्रममा जानेन कल गर्न पायो, टेक्स्ट गर्न पायो, त्यो पनि अप्सन हुन्छ। हाम्रो अफिसमा टाइम टाइममा भिजिट गर्नु, शनिबार आउनु, त्यहाँ इम्पोर्टेन्ट मान्छेहरूसँग पोडकास्ट भइरहेको हुन्छ, त्यहाँ चिनजान हुन्छ, यो सिएसँग त्यो सिएसँग, त्यो कम्पनीको फाइनेन्स हेड, त्यो कम्पनीको फाइनेन्स हेड सबै आइरहेको हुन्छन्। मेरो साथीहरू उहरू विभिन्न कारणले आइरहेको हुन्छन्। त्यहाँ कोही मान्छे तपाईँहरूमध्ये कोही आयो, सर शनिबार यसो फुर्सदमा छु अफिसतिर आउँछु भनेर भन्यो भने म किन नाइ भनौँ न, तपाईँ आउनुहुन्छ, त्यहाँ बस्नुहुन्छ, हेर्नुहुन्छ, फाइनेन्स हेड भन्नुहुन्छ, केही सोध्नुहुन्छ, आफै चिनजान गर्नुहुन्छ, नम्बर लिनुहुन्छ, त्यो अपर्च्युनिटीबाट पनि कोही वञ्चित गर्दैन तपाईँहरूलाई। तपाईँसँग चासो हुनु पऱ्यो। हामीले त्यो यो अब कति थोरैजना बच्यौँ क्या, अब लास्टमा एउटा अलिकति त्यो पर्सनल कुरा पनि भनिदिन्छु म। पर्सनली भन्नाले अलिकति यो नभनेको कुरा एउटा भनौँ न, त्यो कस्तो भन्दाखेरि हामीले यो ल हाम्रो क्लास सुरु भइरहेछ भनेर भन्दाखेरि सबभन्दा फर्स्ट क्वेसन फी हुन्छ कि यसको क्वालिटी, यसमा के कन्टेन्ट छ होइन, यो सकिसकेपछि कस्तो खालमा कस्तो ठाउँमा जब गर्न मिल्छ, मैले के के जान्छु, मेरो कन्फिडेन्समा के फरक पर्छ होइन, मैले जब गर्न खोज्दाखेरि मैले जानिनँ भने मलाई कसैले हेल्प गर्छ कि गर्दैन, मेरो पिआर बढ्छ कि बढ्दैन, तपाईँको अफिस कहाँ हो, म आउँछु नि, आउँछु नि भन्नाले भेरिफाई गर्नलाई होइन, लाइक माग्नु त फी मागिरहेछ को हो यो भनेर होइन कि म भेट्न चाहन्छु, को हो पढाउने मलाई, उसलाई भेट्न चाहन्छु, उसको कुरा सुन्न चाहन्छु, भोलिको दिनमा म उसको नम्बर लिन चाहन्छु, भोलिको दिनमा ऊ मलाई काम लाग्न सक्छ। यो क्वेसन कसैले पनि सोध्दैन कि यो सबभन्दा फर्स्ट क्वेसन यो हुन्छ। मजा लाग्दैन कि यस्तो हुँदाखेरि, अलिकति चासो होस् न। र यो कुराहरूमा जसले चासो दिएको छ नि, कोही कोही भेट्या छन् यस्ता मान्छेहरू, यिनीहरू अगाडि अगाडि नै छन् कि, यो चाहिँ स्योर सर्ट कुरा हो फेरि। सो त्यो कुरा हो साथीहरू होइन। अब हामी क्लासको अन्तिम अन्तिमतिर छौँ। लास्ट टाइम मजा पढाउने भनेको मेरो एकदमै धेरै प्यासन हो कि यो मेरो फेभरेट काम मध्येको एउटा काम हो यो पढाउने भनेको चाहिँ। सो मेरो नाम मणि जोशी हो, मणि जोशी हो है। अनि मैले यो पढेर आएको धेरै टाइम भइसक्यो, मैले काम गरेको पनि धेरै टाइम भइसक्यो। अनि मसँग प्र्याक्टिकल नलेज, तपाईँहरूले मसँग प्र्याक्टिकल नलेज छ, प्र्याक्टिकल केस स्टडिजहरू को एक्सपिरियन्स छ। तपाईँहरूले कुनै पनि किसिमको क्वेसन सोध्न सक्नुहुन्छ होइन। कतिपय कुराहरू मलाई अभियसली थाहा हुँदैन, तर त्यो कुराहरू पनि पत्ता लगाएर भन्न सकिन्छ तपाईँलाई चाहिएको खण्डमा है। तपाईँहरूले अरू केही सोध्नुपर्ने छ भने सोधौँ, होइन भने चाहिँ आजलाई यति नै गरौँ प्रोग्राम। खानासाना पनि बनाउनु पर्नेछ। ठिक छ, आज केही छ भने सोध्नु साथीहरू, होइन भने चाहिँ आजलाई यति नै गरौँ। भोलि फेरि रेगुलर गर्छौँ हामीले यो क्लासलाई, कन्टिन्यू गर्छौँ। ठिक छ। यहाँनिर को को हुनुहुन्छ अहिले? प्रवीणजी अनि आशिषजी, सिमरन अनि श्रद्धा, धीरेन्द्र, विक्की, कृष्ण, विवेकजी अनि 4197 यो नम्बर रहेछ गेस्ट साथीहरू छन्। ल ल आजलाई यति नै गरौँ, केही छ भने सोध्नु है, नभए आजलाई यति नै गरौँ। धेरै धेरै धन्यवाद। केही छ प्रश्न मनमा? हाम्रो यो सृजनजी केही छ भन्नु त?
त्यस्तो खासै केही छैन सर, त्यो बेसिकली त्यो अकाउन्ट ट्याली भ्याटहरू कसरी भर्ने, रिटर्नहरू भर्ने त्यही सिक्ने त हो नि कन्टेन्ट। अब भोलिबाट सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ। ठिक छ, भोलि हामी अकाउन्टिङ गर्छौँ। अकाउन्टिङलाई हामी धेरै समय नदिउँला, हाम्रो क्लासमा कस्तो स्टुडेन्टहरू छन् भन्ने कुरा पनि भर पर्छ। 1 या 2 दिन केटा साथीहरूले फर्स्ट दिनमै बुझिहाले भने पुरै सकिहाल्यो, फर्स्ट दिनमा बुझ्न सकेन भने दोस्रो दिनसम्म दिउँला, तेस्रो दिनसम्म जाँदाखेरि चाहिँ बोरिङ पनि हुन्छ। कसैले जानेन भने पर्सनली सोध्नु होला बरु मलाई होइन, अफ टाइममै हेल्प गरिदिउँला। तर मेजोरिटी स्टुडेन्टले जानेन भने क्लासमै गरौँला, माइनोरिटी स्टुडेन्टले जानेन भने चाहिँ अफ टाइममा गरौँला। र आज र भोलि र पर्सिमा अकाउन्टिङ सकाएर ट्याक्क ट्यालीमा गइहाल्ने कि इम्पोर्टेन्ट कुराहरूमा गइहाल्ने, बरु त्यहाँ टाइम दिने नि अलिकति होइन। ल धेरै धेरै धन्यवाद, have a good night guys.
Good night sir.
तपाईँहरू यदि काठमाडौँमै बस्नुहुन्छ भने अफिसतिर आउँदा हुन्छ मौका मिलाएर है। हामी अफिसमै हुन्छौँ, शङ्खमूल, हाम्रो शङ्खमूलमा छ अफिस, शङ्खमूलको पुल छ नि त्यो पाटनसँग जोडिएको त्यहाँ छ।
Office चाहिँ कता छ?
अनि तपाईँहरूलाई सायद मेरै नम्बरबाट कल आएको जस्तो लाग्छ, तपाईँहरूसँग मेरो नम्बर हुनुपर्छ। मेरो नम्बरबाट कल गरेको थियो भाइले।
सर हजुरको सिए फर्म पनि छ?
अघि। हाम्रो अकाउन्टिङ कन्सल्टेन्सी चाहिँ छ,
त्यही शङ्खपुरमै हो, त्यही नै हो।
बाँकी शङ्खमूलमै, शङ्खमूल पुलमै आउनु। हाम्रो यो सिए एसपिरेन्ट्सले अर्गनाइज गरे हो नि त, सिए एसपिरेन्ट्सले अर्गनाइज, सिए एसपिरेन्ट्स नेपालले अर्गनाइज गरे हो नि त हाम्रो यो ट्रेनिङ। सो सिए एसपिरेन्ट्स नेपालको अफिस चाहिँ हाम्रो शङ्खमूलमा छ, म पनि त्यहीँ हुन्छु शङ्खमूल। मलाई कल गर्दा हुन्छ ठाउँ देखिएन भने, या वाट्सएपमा मेसेज गरेर लोकेसन सेयर गरी माग्दा नि भयो। सो आजदेखि क्लास भइरहेछ, भोलिदेखि क्लास भइरहेछ, म सुपर एक्साइटेड छु, तपाईँहरू सबैजना एक्साइटेड हुनुहुन्छ होला होइन। ल बाँकी त्यो एडमिसनको के के प्रक्रियाहरू छ त्यो चाहिँ कोसँग कुरा भइरहेछ, त्यो प्रक्रिया पुरा गरेर।
अनि सर त्यो हामीलाई कि जब यो ट्रेनिङ गरेर हामीले सब जब सकिसक्छौँ नि, त्यसपछि यो सिभीहरू बनाउन पनि सिकाउनुहुन्छ होला नि, सिकाइदिनुहुन्छ एक दिन?
हजुर हजुर, ए हुन्छ, त्यो आवश्यक पर्छ भने सिकाउँला त्यो। एउटा स्योर स्योर।
थोरै थोरै टाइम एलोकेट गरेर यसो फर्मेटहरू कसरी बनाउनु ठिक हुन्छ।
होइन होइन, म तपाईँहरूलाई के के सिकाउँछु सुन्नु है, मैले यो म भन्न भुलेँ एउटा सानो कुरा चाहिँ है त, भनिहालेँ है त। यो मैले सबै ठाउँ भन्ने भन्ने नै गरेको छु कि यो किन छोड्ने र आज। ल आफ्टर कम्प्लिसनको कुरा गरौँ। आफ्टर कम्प्लिसनको कुरा गरौँ। यसमा आफ्टर कम्प्लिसन तपाईँहरूले एउटा कुरा चाहिँ सर्टिफिकेट पाउनुहुन्छ। अनलाइन चाहिनेलाई अनलाइन, अफलाइन फिजिकल चाहिनेलाई फिजिकल सर्टिफिकेट, ठिक छ। अब दुवै चाहिँ नमाग्नु होला, फिजिकल पाइसकेपछि अनलाइन त त्यो स्क्यान गरेरै बनाउन सकिन्छ। कसै कसैले अस्ति दुवै मागिरहेको थियो, ठिक छ। अनलाइन चाहिनेलाई बाहिर भ्यालीभन्दा बाहिर भएको मान्छेहरूलाई, साथीहरूलाई अनलाइनमै पठाइदिन्छौँ हामी। भ्यालीभित्र भएको साथीहरूको लागि फिजिकल बनाएर राखिदिन्छौँ, अफिसमा आउने लिएर जाने, ठिक छ। सर्टिफिकेट पाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले एउटा चाहिँ सिभी बनाउन अभियसली तपाईँलाई म गाइड गरिदिन्छु, ठिक छ। सिभी बनाउन गाइड गरिदिन्छु। मैले बनाएको सिभी फेरि यो केटाहरूलाई गफ लाग्ला होइन, मैले मेरो साथीहरूको कति 5-6 जनाको सिभी बनाएको छु, तिनीहरू कहीँ न कहीँ ब्रान्च म्यानेजर छन् कि सबैजना। मैले बनाएको सिभी यति लकी हुन्छ भनेर एकजना साथी त तेस्रो जबको लागि पनि म कहाँ सिभी तिम्रो घरबाटै फर्म भर्छु ल भनेर आएको थियो कि मेरो कोठामा। त्यस्तो छ है यो।
म पनि हरूसँगै गर्नु पर्यो।
ल अब सिभी चाहिँ मेरो हातको लकी छ, यो पनि सिभी बनाउन सिकाइदिन्छु म। लकी सिभी कसरी बनाउने भन्ने कुरा पनि सिकाइदिन्छु म होइन। अनि सर्टिफिकेसन हुन्छ, सिभी हुन्छ, अनि त्यसपछि जब सिक, जब कसरी सिक गर्ने, कसरी खोज्ने, ठिक छ। अभियसली हामी खोज्नमा हेल्प गर्छौँ, तर तपाईँले आफूले नलागेर नि प्लेटमा ल्याएर दिएपछि खाने त्यो माइन्डसेट चाहिँ नराख्ने है प्लिज। म पनि खोज्छु, तपाईँ पनि खोज्छु भन्ने जस्तो कुरा गर्नु होला कि। त्यो खालको माइन्डसेट राख्नु पऱ्यो नि, आफूले नि खोज्नु पऱ्यो नि। त्यही कति कुरा सिकिन्छ, त्यही खोज्ने क्रममा कति कुरा सिकिन्छ। ल यो कुरा हजुर
सर अनि कि जस्तो कि अब हामी पास, अब योपालि हामी क्याप 2 पास भयो भने जस्तो अब हामीले चाहिँ जस्तो सिए फर्महरू पाउन पनि रिफर गरिदिनुहुन्छ होला?
हजुर। ए त्यो त अब यार सिए फर्म चाहिँ अब मैले चिनेको फर्ममा चाहिँ कतिजना लिन्छ भन्ने कुरा हो होइन, सबैले त कहाँ लिन्छ। अब कसै एकजनाले भन्यो भने चाहिँ रेफर गरिदिन सकियो, उनीहरूले कति लिन्छ भन्ने कुरा हो। तर सिए फर्महरू लिँदा हुन्छ, मजाले मजाले लिँदा हुन्छ। सिए फर्म भेट्नु त्यस्तो गाह्रो नहोला, त्यही पनि त्यस्तो परिहाल्यो भने भन्नु न,
मतलब आफूलाई मन परेको जस्तो चाहिँ खोज्न हेल्प गर्न को लागि चाहिँ।
हुन्छ। त्यस्तो परिहाल्यो भने भन्नु, नभए तपाईँहरू आफै साथीहरूसँग जानुहुन्छ, त्यो एउटा फर्ममा छिर्ने सिबी दिने, अर्को फर्ममा छिर्ने सिबी दिने, त्यो प्रक्रिया नै कस्तो रमाइलो छ।
हजुर।
त्यही पनि हेल्प चाहियो भने भन्न मिल्यो, मलाई भन्न मिल्यो, म हेल्प गरौँला, आफूले सक्ने हेल्प गरौँला है।
के sir?
ल आजलाई यति नै गरौँ गाइज, गुड नाइट। ल गुड नाइट है त।
Night sir, bye bye, sweet dream sir.
ल bye Bye, good dreams. ल भोलि भेटौँला अब हामी सबैजना।